This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। पृथ्वीनारायण शाहले राज्य एकीकरण गरी आधुनिक नेपालको निर्माण गरेसँगै देशको नेतृत्व शाहवंशीय राजा, राणा, नेपाली कङ्ग्रेस र कम्युनिस्टले गरे। कम्युनिस्ट पार्टीबाट 10 पटक प्रधानमन्त्री बन्दा कङ्ग्रेसका 7 नेता 17 पटक प्रधानमन्त्री बने। अहिलेको राजनीतिक केन्द्रमा पनि यी दुई दल नै रहेका छन्। पुरानो संरचना भत्केको, नयाँले परिणाम दिन नसकेको अवस्थामा मुलुकको भविष्यलाई लिएर जनस्तरबाट चिन्ता व्यक्त भइरहेको छ। 7 दशक लडेर जनताले आफ्नो संविधान लेखे पनि युवाले मुलुकमा भविष्य देख्न सकेका छैनन्। छोटो समयमै धेरै राजनीतिक आन्दोलन र नेता जन्माएको नेपाल किन वस्तुदेखि विचारसम्ममा परनिर्भर देखिन्छ? प्राकृतिक र सांस्कृतिक रूपमा धनी देश नेपालले दक्षिण एसियामै पहिलो गरिब देशको परिचय बनाएको छ। यो अवस्था फेर्न अहिलेको राजनीतिक नेतृत्व कति इमान्दार र सक्षम छ? यिनै जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीमबहादुर रावललाई। डाक्टर रावल, आरम्भमा स्वागत छ।
धन्यवाद।
म तपाईसँग धेरै विषयमा संवाद गर्छु, तर उठान कहाँबाट गरेँ भने गएको महाधिवेशनमा तपाईँ अध्यक्षमा उम्मेदवारी दिएर लोकतन्त्रको बिउ रोप्नुभयो, तर आफ्नो जीवन नै राजनीतिमा लगाएको त्यो बिउ भने जोगाउन करिब नसके जस्तो, राजनीतिक अस्तित्वबाट बाहिरिए जस्तो परिस्थिति देखिन्छ। कहाँ हुनुहुन्छ तपाईँ अहिले?
मदन भण्डारीको यस सन्दर्भमा एउटा प्रसिद्ध उक्ति छ, पार्टीको नेतृत्व गर्नेहरूले कार्यकर्ताबाट अनुमोदित हुनुपर्छ, अर्थात् चुनिनु पर्यो, छानिनु पर्यो, राज्य चलाउँछु भन्नेहरूले जनताबाट चुनिनुपर्छ भन्ने त्यो जनताको बहुदलीय जनवादलाई अगाडि सार्दाखेरि उहाँले भन्नुभएको थियो। त्यसकारण दशौं राष्ट्रिय महाधिवेशनमा मैले अध्यक्ष पदमा प्रतिस्पर्धा गरेको हुँ। यद्यपि त्यहाँ स्वच्छ रूपमा प्रतिस्पर्धा गर्न दिइएन, त्यसको लामो एउटा कुराकानी छ त्यहाँभित्र। लेकिन अध्यक्ष मण्डलको बैठकै नगरेर खल्तीबाट नामहरू निकालेर पढियो। मैले त्यो नेकपा एमालेमा त्यो देख्दा म आफै आश्चर्यचकित भएँ। अब त्यो कुरा छोडिदेऊ, तर पार्टी अध्यक्षको पदमा उम्मेदवारी दिएकै कारणले जुन प्रतिशोधपूर्ण किसिमले निषेधको राजनीति गरिँदैछ, जसरी तपाईँलाई जिम्मेवारीको कुरा कहाँ हुनुहुन्छ भनेर भन्नुभयो, म पार्टीको एउटा सदस्य छु, त्यो नेकपा एमाले अङ्गीकार गरेको जनताको बहुदलीय जनवाद सम्मत पनि छैन, नेपालको संविधानले दिएको अधिकार सम्मत पनि छैन, नेकपा एमाले जुन अभ्यास गर्दै आएर यसको इतिहास हो, यो जुन धरातलबाट यो विकसित भयो जुन कारणले, त्योसँग सम्मत पनि यो मिल खाँदैन। त्यसकारण अब यो त यस्तो गर्नेहरूले किन गरे त्यो उहाँहरूलाई नै थाहा होला। जहाँसम्म कहाँ छु भन्ने कुरा छ, मैले आजभन्दा झन्डै 50 वर्ष अगाडि देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको हक अधिकार सुरक्षित हुनुपर्छ भन्ने, नेपाल कसैको अगाडि नझुकेर जसरी आज संसारमा सबै देशहरू आफ्नो विकासको बाटोमा अगाडि बढेका छन्, आफ्ना जनतालाई समृद्ध बनाउने काममा तल्लीन भएका छन्, त्यो बाटोमा हिँड्नुपर्छ भनेर जुन मैले धारणा राखेको थिएँ, आज पनि म त्यही धारणामा छु। र नेपालको संविधानका यो पार्टीका जे जति प्रावधानहरू, जे जति व्यवस्थाहरू नेपालको राष्ट्रिय हितमा अगाडि सारिएका छन्, म त्यसकै पक्षमा छु अहिले पनि।
तपाईँ विचार दृष्टिकोणमा जहाँ हुनुहुन्थ्यो त्यहीँ हुनुहुन्छ, त्यसमा कुनै डाउट रहेन, तपाईँ आफैले पनि बताउनुभयो। तर मुख्य कुरो तपाईँ अध्यक्षमा उम्मेदवारी दिएर आन्तरिक लोकतन्त्रको बिउ चाहिँ बचाइदिनु भयो, तर त्यो बिउ बचाउँदा उमार्दा तपाईँको राजनीतिक जीवन चाहिँ किन सकाउनु भयो?
बिउ भनेको त्यो नेकपा एमालेको महाधिवेशनमा प्रतिस्पर्धा गर्न पाउने सिद्धान्तको रक्षा पनि मैले गरेको हो, विधिको रक्षा पनि गरेको हो। तर त्यो बिउ किन हुर्केन भन्ने जुन तपाईँले प्रश्न गर्नुभयो, कहिलेकाहीँ कस्तो हुन्छ भने हामी किसानहरूले पनि बिउ रोपेको देख्छौँ नि, तर खडेरी आयो, आँधी आयो, हुरी आयो भने कहिलेकाहीँ बिउ नष्ट पनि हुन्छ, कहिलेकाहीँ त्यो बिरुवा जसरी हुर्किनु पर्ने हो हुर्किँदैन। अहिले राजनीतिक दलहरूले केवल सत्तामा केन्द्रित भएर कुनै गन्तव्य छैन, आदर्श छैन, सिद्धान्त छैन, लक्ष्य छैन, उद्देश्य छैन, छ भने एउटै छ, पद, प्रतिष्ठा, धन, आफ्ना वरिपरिका मान्छेहरूको गुट निर्माण, गुटभित्र उपगुट निर्माण, त्यसको माध्यमबाट स्वार्थपूर्ति गर्ने जुन प्रकारको राष्ट्रिय राजनीतिमा जुन अहिले प्रवृत्ति चर्को रूपमा अगाडि आएको छ, फलस्वरूप म तपाईँहरू जस्तो सञ्चार क्षेत्रमा काम गर्ने साथीहरूले झट्टै हेर्दा होइन बिउ त रोप्यो, तर त्यो बिउ हुर्केन भनेर त्यो लाग्न पनि सक्छ, त्यसलाई कुण्ठित गरिएको पनि हुनसक्छ।
तपाईँ यसरी काहीँ न काहीँ कुण्ठित हुनुभएको छ, कहीँ न कहीँ तपाईँलाई छेकिएको छ, रोकिएको छ भने समाजवादी पार्टीमा तपाईँलाई अध्यक्ष बाहेकको अरू जुनसुकै पदमा रोजेर उहाँहरू स्वीकार गर्न तयार हुनुहुन्छ भने तपाईँ किन सहेर बस्नु भएको छ त्यहाँ?
पहिलो कुरा त म कुण्ठित छैन, किनभने म के ठान्छु भने राजनीति भनेको देश र जनताको लागि हो। यदि त्यो राजनीति देश र जनताको लागि उपयोगी भएन, नेताहरू स्वार्थमा केन्द्रित भए, आफ्नो राष्ट्रको स्वाभिमान स्वाधीनताप्रति कुनै मतलब नराखेर त्यसप्रति संवेदनशील नभएर विदेश अगाडि लम्पसार परे, त्यो स्थितिमा हामीले नेपालको राष्ट्रिय राजनीतिलाई त्यो ठिक दिशामा कसरी ल्याउन सकिन्छ भनेर जति सकिन्छ त्यति योगदान गर्ने हो। म त्यसमा एकदमै दृढ छु। जहाँसम्म एकीकृत समाजवादीमा उहाँहरू स्वागत गरेर नआएको छ भने किन नगएको भन्ने तपाईँको प्रसङ्ग छ। चाहे त्यो एकीकृत समाजवादी होस्, चाहे माओवादी होस्, चाहे जुनसुकै दल होस्, अब म जहाँ अहिले सदस्य छु, चाहे एमाले होस्, ती राजनीतिक दलले नेपाल राष्ट्रको हित र ती दलहरूले गरेका घोषित नीति कार्यक्रमहरू के छन्, जस्तो नेकपा एमालेको त कतिपय ठाउँमा त एमाले एमाले भने मार्क्सवादी लेनिनवादी हो गएन जस्तो पनि गरिसक्यो, तर मार्क्सवादी लेनिनवादी छ नि पछाडि होइन। प्रचण्डजीलाई त अझ मार्क्सवादी लेनिनवादीले नपुगेर माओवादी पनि थप्नु भएको छ उहाँले। त्यसकारण यो एकीकृत समाजवादी पनि आफ्ना घोषित नीतिअनुसार नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको हित, नेपालको संविधानमा जुन नेपालको राष्ट्रिय हित सम्वर्धन गर्नको लागि, रक्षा गर्नको लागि हामीले जुन जुन प्रावधान ल्याएका थियौँ त्यसमा उसले कति काम गरिरहेछ भन्ने कुरा म हेरिरहेको छु। अब त्यो पार्टीले साँच्चीकै त्यसमा काम गरेको भए अब मलाई कुनै पूर्वाग्रह छैन। हाम्रो पार्टी अध्यक्ष केपी ओलीजीप्रति पनि मेरो कुनै पूर्वाग्रह या उहाँलाई अनादरको भाव मेरो मनमा छैन। मेरो भनाइ के छ भने नेकपा एमाले पार्टी जुन धरातलमा उभिएर आज यो ठाउँमा विकसित भयो त्यो मिच्न पाइन्छ? अब अधिवेशन गरेको छ, यहाँबाट टिका लगाइदिने। अहिले भर्खर मैले निर्माण व्यवसायको कुरा सुनेको छु, त्यहाँ एकजना अध्यक्ष लड्नु भएको छ अरे, तैँले लड्न पाउँदैछ भनेर त्यहाँका कागजपत्र समेत निर्वाचनका कता पार्टीमा लिएर गयो अरे, चुनाव लड्न नपाउने तर टिका लगाउने।
तपाईँ त्यसमै तत्काल समाजवादीमा जाने सम्भावना छैन।
म अलिकति तपाईँलाई भनौँ, टिका लगाउने, जबरजस्ती तँ लड्न पाउँदैनस् भन्ने, तँ यस्तो हुन पाउँदैनस् भन्ने, यो मार्क्सवाद लेनिनवाद लोकतन्त्रवाद हो कि यो तानाशाही तन्त्र हो? यो हुनु हुँदैन भन्ने मेरो विधिबाट चल्नु पऱ्यो, प्रणालीबाट चल्नु पऱ्यो। एउटा नेता, एउटा पार्टी अध्यक्षको लागि त सबै कार्यकर्ता समान हुनु पऱ्यो नि। योग्यता क्षमता कार्यकर्ताको बिचमाको लोकप्रियताको आधारमा मान्छे चुन्ने र चुनिनु पाउने उनीहरूको पार्टीको विधानबाट सुनिश्चित गरेको हक अधिकार हो नि। हो, त्यस्ता ती कुल्चिने राष्ट्रहितलाई मतलब नराख्ने, चाहे त्यो नागरिकता होस्, चाहे एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा होस्, हाम्रा सिमानाका कुरा हुन्, तराईको डुबानको कुरा होस्, जति पनि हाम्रो राष्ट्रिय हितसँग सम्बन्धित कुराहरू छन् ती कुराहरू एकीकृत समाजवादीले कसरी गर्छ या एमाले कसरी गर्छ, माओवादीले कसरी गर्छ, मलाई त्यसमा सरोकार हुन्छ। अब तत्काल जहाँसम्म त्यसमा जाने तपाईँले किन तयार नभएको भनेर भन्नुभयो, म यहाँनिर एउटा तपाईँ मार्फत सम्पूर्ण नेकपा एमालेका कार्यकर्ता र सबै नेपाली जनतालाई स्मरण गराउन चाहन्छु। जति बेला नेकपाको विवाद भयो, नेकपा विघटन भएर नेकपा एमाले र नेकपा माओवादी केन्द्र छुट्टिएपछि स्वयं हाम्रा पार्टी अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी ओलीजी र अहिले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालजीले उहाँले गोप्य रूपमा वार्ता गरेर कार्यदल बनाउने सहमति गर्नुभयो। हामीले गरे होइन, उहाँहरूले गर्नुभयो। कार्यदलमा हामीहरूलाई बस्नु भन्नुभयो, म लगायत 11 जना थायी कमिटीका नेताहरूलाई। अहिले सुभाष नेमाङजी हाम्रो बिचमा हुनुहुन्न, अरू सबै जीवितै हुनुहुन्छ, ठुल्ठुला पदमा पनि हुनुहुन्छ। अनि कार्यदलमा हामीले काम गऱ्यौँ, नेकपा एमालेलाई एकताबद्ध बनाउने है। अब यो जस्तो छ अदालतले निर्णय गरेको छ यथावत रहन्छ भनेपछि नेकपा बन्नुभन्दा अगाडि यसको सङ्गठनात्मक संरचना, यसको जिम्मेवारी जे जस्तो छ त्यो ठ्याक्कै जस्ताको तस्तै हुन्छ भनेर त्यही अनुसार काम हुन्छ भनेर 10 बुँदे सहमति भयो। अब त्यो 10 बुँदे सहमति पार्टीको केन्द्रीय कमिटी, थायी कमिटीबाट पारित भएर पार्टीव्यापी निर्देशन जारी भएर पनि त्यसको कार्यान्वयन गर्न यिनै नेताहरूले मानेनन्। माधव नेपालजीले छुट्टी पार्टी खोल्नुभयो, केपी ओलीजीले त्यसलाई कार्यान्वयन गर्न दिनु भएन। त्यसैले गर्दा मैले यस्तो खालको यो व्यथिति आफै गर्ने अनि अरूलाई अनुशासनहीन भन्ने, आफै कमिटी बनाउने, आफै हामीलाई बस भन्ने, आफै हस्ताक्षर गर भन्ने, अनि पार्टीले निर्णय गर्ने, निर्देशन जारी गर्ने, आफै नमान्ने, त्यस्तो महत्त्वपूर्ण कुरा जसले पार्टीको रक्षा गर्थ्यो, जसले आज नेपाली काङ्ग्रेस र सीके राउतदेखि लिएर महन्त ठाकुरलाई टाउकोमा बोकेर किन हिँडेको? आफ्नै पार्टीका माधव नेपाल, झलनाथ खनाल, भीमरावलहरू शत्रु हुने या अरू कोही व्यक्ति विभिन्न जिल्लामा जानु न, अहिले भएका निर्वाचनमा जो जो उहाँहरूले भनेका प्यानल उहाँहरूले टिका लाउँदाखेरि जसले मान्नु भएको छैन ती सबैमाथि शत्रुवत व्यवहार गरिएको छ। अनि त्यसकारण म यस्ता कुराहरूलाई म मान्नुहुन्न भन्ने धारणा राख्ने भावनाले कुनै पनि ठाउँमा सजिलै ल तपाईँले गरेको कुरा ठिक हो भनेर स्वीकार गर्ने अवस्थामा छैन।
त्यसो भए तपाईँ तत्काल समाजवादीमा जाने सम्भावना छैन।
त्यो त छँदै छैन नि। म त अहिले नेकपा एमालेको सदस्य हुँ। मैले यदि कुनै पनि पार्टीमा जानु पर्यो या नेकपा एमाले छोड्नु पर्यो भने त म त्यसको तर्कसङ्गत, कार्यकर्ताहरूलाई त्यसका कारणहरू, तथ्यहरू, त्यो कुनै गोप्य कुरा हुँदैन नि, त्यो दिने हो।
त्यसो भए तपाईँ गएको महाधिवेशनमा अध्यक्ष लडेको मान्छे अहिले तपाईँ कहाँ हुनुहुन्छ भनेर मैले प्रश्न गरिरहेको छु। तपाईँलाई टुडी खेलबाट तपाईँ सक्रिय राजनीतिमा आउनु पर्यो भनेर त्यहाँ उपस्थित भएका सुदूरपश्चिमेली आम दाजुभाइ दिदीबहिनीले तपाईँलाई राजनीतिमा आइज भनेर बोलाइरहेका छन्। तपाईँ पार्टीको कुनै जिम्मेवारीमा हुनुहुन्न। अझै सुनिन्छ हिजो मात्रै तपाईँको पार्टीको प्रदेश स्तरको कमिटीले आयोजना गरेको प्रज्ञा प्रतिष्ठानको कार्यक्रममा तपाईँलाई सहभागी गराइयो भने त्यो कमिटी नै भङ्ग गरिदिन्छु भन्ने पार्टी नेतृत्वबाट दबाब आयो भन्ने सुन्दा तपाईँ खास अझै त्यहाँभित्र सम्भावना देखिरहनु भएको छ?
यो तपाईँलाई साह्रै गहन कुरा गर्नु हो। सबभन्दा पहिले त म टुँडिखेलमा जुन गौरा पर्वको कार्यक्रमको आयोजना गरिएको थियो, त्यो कार्यक्रममा त्यहाँ सुदूरपश्चिमका मात्रै थिएनन्, त्यहाँ कतिपय यहाँका मान्छेहरू पनि थियो होलान्, पश्चिमाञ्चल अन्तका पनि थियो होलान्, किनभने त्यो त सबैको लागि खुला टुँडिखेल हो नि। उहाँहरूले जुन प्रकारले म प्रति सद्भाव देखाउनु भयो, मेरा कुराहरूप्रति समर्थन जनाउनु भयो, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर त्यहाँ जो नाराबाजी भयो, मैले के सुनेको छु भने नेकपा एमालेका केही भक्तिभावमा रमाउनेहरूले त्यो त भीमरावले गराएको हल्ला हो भनेर उनीहरूले प्रचार गरेको छ भन्ने मैले सुनेको छु। मलाई आश्चर्य लाग्यो।
के तपाईँको त्यो चाहना थियो, तपाईँले गरे हो?
मलाई त्यो जानकारी नै छैन। म तपाईँलाई र त्यसो भन्नेहरूलाई म गत वर्षको पनि सम्झना दिलाउँछु। त्यति बेला पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँको विरुद्धमा पनि नाराबाजी भएको थियो टुँडिखेलमा। तर प्रचण्डजीलाई यो अर्थमा धन्यवाद दिनुपर्छ, उहाँले शेरबहादुर देउवाजी जस्तोले मञ्चबाट पाखुरा सुर्केर मानौँ कि कुनै दादाले अरू मान्छेलाई हप्काए जस्तो, देशको प्रधानमन्त्री, पार्टीको सभापति, मलाई त्यो हेर्दा म आफै लज्जित भएँ मञ्चमा। हेर्नुहोस्, के बदमासहरू, के हो, तिमीहरूलाई ठिक लगाउँछ वाह लोकतन्त्र। उहाँलाई त्यो नेपालको संविधानमा यही भनेको हो, जनताले नाराबाजी गर्न सक्दैन। म गृहमन्त्री हुँदा माओवादी काङ्ग्रेसले विरोध गरेको थिएन, मेरो नाराबाजी गरेको थिएन। मैले कसैलाई गाली गरेँ त्यति बेला, कुनै व्यक्तिलाई गिरफ्तार गर्न लगाएँ, डन्डा लगाउन लगाएँ मैले। म एउटा उदाहरण दिन्छु, उहाँले त्यस्तो व्यवहार देखाउनु भयो त्यहाँ नेताहरूले मञ्चबाटै प्रतिवाद। म त छक्क परेँ, जबकि पोहोर साल पुष्पकमल दाहाल प्रचण्डजी हुँदा उहाँको विरुद्ध चर्काइ नारा लागेको थियो, तर उहाँले हाँसी हाँसी केही पनि भन्नु भएन। उहाँ आफ्नो बोल्नुभयो, जानुभयो, फलस्वरूप के भयो, नारा लाउने जो मानिसहरू थिए उहाँहरू पनि चुप लाग्नुभयो। शेरबहादुर देउवाजीले त मलाई यस्तो लाग्यो कि नजिकै भए उहाँ भिड्न जानुहुन्थ्यो जस्तो लाग्यो क्या। हेर्नुहोस्, त्यहाँ यसले के देखाउँछ भने उहाँहरू कस्तो निरङ्कुश, तानाशाही, मानौँ कि यो संविधानको अधिकार उहाँको बपौती हो, उहाँहरूको अंशमा आएको हो। अरू नेपाली भनेका रैती हुन् उहाँहरूका, उहाँहरू दशकौँ सत्तामा हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, उहाँहरू निरङ्कुश स्वेच्छाचारी, हिजोका राजा महाराजाभन्दा पनि माथि हो। त्यस्तो मनस्थिति देखाउँछ म टुँडिखेलको। मलाई त्यस्तो लाग्यो मञ्चमा अवस्था। तर त्यस कारण जनताहरूले त्यो स्वतःस्फूर्त मलाई त्यस्तो थाहा छैन, म अलिकति भन्छु,
यता तपाईँलाई सहभागी नगराउनु भन्ने निर्देशनको कुरा गरौँ न।
म अलिकति भन्छु। त्यस कारण जसले त्यो मप्रति सद्भाव देखाउनु भयो, जसले एउटा देशमा सुशासन होस्, देशमा राम्रो पार्टी होस् भन्ने भावना व्यक्त गर्नुभयो, उहाँहरूलाई म धन्यवाद दिन्छु एउटा कुरा। र तर त्यहाँ मैले कुनै पनि व्यक्तिलाई एकजना मलाई देखाउनुहोस् न त उहाँहरू जसले नेकपा एमालेका जुन मान्छेहरूले र टुँडिखेलमा गराउने भीमरावल भनेर जुन बकवासपूर्ण बकबक गरिरहेछन्, देखाउनु न एकजनालाई कसैले मैले तपाईँहरू यो गर्नुहोस् भने म चुनौती दिन्छु यहाँबाट उहाँहरूलाई। त्यसकारण उहाँहरूका त्यस्ता कुराहरू भनेका के हुन् भने ती पूर्वाग्रहपूर्ण, कपटपूर्ण, षड्यन्त्रपूर्ण बनायो भने एक। दोस्रो कुरा, जहाँसम्म यो प्रज्ञा प्रतिष्ठानमा एमालेको सुदूरपश्चिम प्रदेश सम्पर्क कमिटीबाट आयोजित सांस्कृतिक कार्यक्रम, त्यो पनि गौरा पर्व कार्यक्रम थियो, त्यहाँ मलाई आमन्त्रण गरिएन। अब त्यो आमन्त्रण गर्ने क्रममा त्यसको कमिटीभित्र केही केही साथीहरूले होइन यो त सांस्कृतिक कार्यक्रम हो, हामीले टिकट बेचेका छौँ, जो मान्छेको लागि पनि खुला छ, अनि भीमरावल सुदूरपश्चिमको त उहाँ त बासिन्दा हो, अनि उहाँलाई किन नबोलाउने भन्ने कुरा गर्दाखेरि त्यहाँ के भन्यो रे भने होइन उहाँहरूलाई बोलाउन भन्दा त माथिबाट भने को हो उहाँहरूलाई नै सोध्नुहोस्, अब माथि भने कहाँ माथि हो, उहिले त्यो प्रधानमन्त्रीबाट उद्घाटन गर्ने भनेको थियो, तर पछि उहाँ जानु भएन भन्ने पनि मैले सुने।
प्रधानमन्त्रीले उद्घाटन गर्ने कार्यकाली
अनि त्यहाँ चाहिँ यदि त्यहाँ भीमरावलाई आमन्त्रण गरिने हो भने तिमीहरूको कमिटी नै विघटन गरिदिन्छु भनेर माथि उहिले उहिले राजतन्त्र छँदाखेरि माथि माथि भन्ने गरिन्थ्यो क्या, अब यो कहाँ माथि हो, अनि त्यसपछि गएर त्यो भन्यो अरे, मलाई त्यहाँ आमन्त्रण गरिएन। म अलिकति भनौँ, अब मलाई के लाग्छ भने एउटा सांस्कृतिक कार्यक्रम, म सुदूरपश्चिमको बासिन्दा, मैले 50 वर्ष यो पार्टीको कहाँ मात्रै पार्टी निर्माण गरेन, अहिले आएर जो नेकपा एमालेलाई सिद्ध्याउन लागेका थिए, स्वयं माधव नेपाल केपी ओलीजीलाई पनि भौतिक रूपमा हमला गर्न जसले योजना बनाएका थिए, जहाँ मान्छे मार्नु पर्यो उहाँहरूलाई बचाउनुको लागि, त्यस्ता मान्छेहरूलाई चुनावमा टिकट दिने, मन्त्री बनाउने, जो मान्छेहरू यो कम्युनिस्ट पार्टी यो एमालेलाई कम्युनिस्ट अधिनायकवादी भनेर अनेक भनेर अरूसँग मिलेर यसलाई सिद्ध्याउन लागेका थिए, उनीहरू महान हुने, यो पार्टीका कार्यकर्ताले मार्नेहरू उनीहरू योका महान हुने। अनि जुन व्यक्तिले एकल सर्वसम्मत जसको सिफारिस भयो अछाम जिल्लाबाट,
त्यो मान्छेले टिकट नपाउने
त्यो मान्छेलाई टिकट नदिँदाखेरि पनि होइन एमालेमा हजारौँ हजारौँ का देशभक्तहरू छन्, यो पार्टी देशको लागि उपयोगी होस्, नेतृत्व ठिक बाटोमा लागोस्, नेतृत्वले विधान मानोस्, अनुशासन मानोस्, पार्टीको सिद्धान्त मानोस्, एउटा उद्देश्य लक्ष्य समाजवाद ल्याउने तरिकाका चरित्र देखाओस्, यो दलाल पुँजीपतिहरू बिचौलियाहरू विदेशीको अगाडि लम्पसार पर्ने, आफ्नै कार्यकर्ता पङ्क्तिलाई चाहिँ क्षत विक्षत गर्ने यस्तो काम नगरोस् भनेर सोच्ने व्यक्ति जो अहिलेसम्म पनि आफ्नो सिद्धान्तमा, यो पार्टीको विचारमा, यसको दर्शनमा दृढ छ, अनि त्यो व्यक्तिलाई एउटा सांस्कृतिक कार्यक्रममा निमन्त्रणा पनि नगर्ने, अनि निमन्त्रणा यदि तिमीहरू गर्छौ भने तिम्रो कमिटी भङ्ग गरिदिने भन्ने यदि भनेको हो भने निमन्त्रणा नगरेको त साँचो हो। अब उहाँहरूले एउटा सांस्कृतिक कार्यक्रममा म सुदूरपश्चिमका त्यहाँकी जो पनि थिएँ निमन्त्रणा गर्ने कति धरातल, राजनीतिक धरातल, मूल्य मान्यता सभ्यताबाट कति खसे, यसको यो उदाहरण हो। एक यो कति तल कति यो स्खलन हो, यो स्खलन हो यो है, यो देश दुनियाँले मूल्याङ्कन गर्नुपर्छ यसको। म नेकपा एमालेका कार्यकर्ताहरूलाई पनि सोध्न चाहन्छु, सार्वजनिक सांस्कृतिक कार्यक्रममा समेत बोलाइनु हुन्न भन्ने मान्यता भएका मान्छेले के देशको संस्कृतिको रक्षा गर्छ?
हो। म त्यसैमा जोडेर के सोध्दैछु भने
एक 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 कुरा एउटा कुरा म यो भनिहाल्छु, यसलाई कुरा गरिहाल्छु। त्यस कारण मैले के ठानेको छु भने यदि यस्तो खालको कमिटी भङ्ग गर्छु भन्ने कुरा भनिएको भने यो निरङ्कुश, स्वेच्छाचारी, नेपाली जनताले लडेर ल्याएको संवैधानिक बोल्ने लेख्ने सभा सङ्गठन गर्न पाउने, उपस्थित हुन पाउने अधिकार विरोधी, नेकपा एमालेको जबजर यसको संस्कृति इतिहासको विरुद्धमा निरङ्कुश, स्वेच्छाचारी, निषेधात्मक मनस्थिति ग्रन्थीले ग्रसित र यो सत्ताको उन्माद बाहेक केही पनि होइन। र नेपालको संस्कृति, नेपाली जनताको राष्ट्रिय एकता, नेकपा एमालेका सच्चा हामी सदस्य हौँ, साँच्चीकै हामी चाहिँ मार्क्सवादमा विश्वास गर्छौँ भन्ने व्यक्तिले यस्तो कुराको निन्दा गर्नुपर्छ, भत्सना गर्नुपर्छ, तीव्र रूपमा यसको विरोध गर्नुपर्छ भन्ने ठान्छु। अब जहाँसम्म यति हुँदा पनि तपाईँ किन बसिरहनुहुन्छ भन्ने तपाईँको जुन प्रसङ्ग छ, स्वाभाविक रूपमा उठ्छ।
स्वाभाविक प्रश्न हो त्यो,
हेर्नुहोस्, मैले के ठाने भने राजनीतिक दल भनेको यो कसैको कम्पनी पनि होइन, यहाँ त हजारौँ हजारौँ मान्छेले पसिना बगाएको छ नि। तर आजकल केही मान्छे के ठान्छन् भने मानौ कि उनीहरूका बाबु बराजुले दिएको यो कुनै अंशमा आएको अंशदान हो जस्तो।
वीरता
मलाई त आश्चर्य लाग्छ। यस्तो चरित्र भनेको यो कम्युनिस्ट विरोधी, तानाशाही, निरङ्कुश, स्वेच्छाचारी प्रवृत्ति हो। त्यही प्रवृत्तिले आजको नेपाल 2046-47 बहुदल आउँदाखेरि पनि, यत्रो गणतन्त्र आउँदा पनि, सङ्घीयता आउँदाखेरि पनि, अनि यहाँ कसैका श्रीमती, कसैका बहिनी, कसैका ज्वाइँ, कसैका कलाई ठुल्ठुला पदमा ल्याउने, अनि बिचौलिया र दलाल पुँजीपतिहरूको सेवा गर्ने, देशका नदी नाला प्राकृतिक साधन स्रोतहरू विदेशीको हातमा सुम्पिने अनि गफ गर्ने, हामी देश बनाउँछौँ भन्ने, अनि जनताले त्यसप्रति टिका टिप्पणी गरेपछि बदमास भनेर एकदम पौठे जोरी खेल्न मञ्चैबाट देखाउने, यो के हो त? यही प्रवृत्तिले गर्दा आजको नेपाल यो साधन स्रोत जनशक्तिले सम्पन्न हुँदा हुँदै पनि आज नेपाली जनताको यो हविगत भएको र यसप्रति जनताले जुन विरोध जनाइरहेका छन्, असन्तुष्टि जनाइरहेका छन्, म एकदम स्वाभाविक ठान्छु। किनभने जस्तो तपाईँ सहकारीको कुरा गर्नुहोस्, अर्बौँ रुपियाँ मान्छेले ठगी गरेका छन्, मान्छेको ब्याङ्कमा करोडौँ रुपियाँ कसले खाएर हिँडेका छन्, उनीहरूमाथि कारवाही छैन। अनि उनीहरूले हाम्रो रकम दिलाइदियो हजुर सरकारभन्दा, उनीहरूमाथि लाठीचार्ज गरिन्छ, उनीहरूलाई दमन गरिन्छ। यसले के देखाउँछ? अनि यही हो त सरकार, लोकतन्त्र गणतन्त्र भनेको।
स्वाभाविक रूपमा देशभित्र अर्थतन्त्र कस्तो छ ती सबै कुराहरू जगजाहेर नै छ। तर अर्को मुख्य कुरा के हो भने तपाईँ पार्टीभित्र आन्तरिक लोकतन्त्रको निम्ति अध्यक्षमा उम्मेदवार दिएँ भन्दै हुनुहुन्छ। म राष्ट्र, राष्ट्रियता, जनता, पार्टी, नेतृत्व, इमान्दारिता, कम्युनिस्ट सिद्धान्तको निम्ति लड्दा म किनारामा परेँ, पारियो भन्ने जो तपाईँको फिलिङ्स छ नि, तपाईँसँग छलफल गर्नको निम्ति समिति बनाइयो, तपाईँ 50 वर्षदेखि यही पार्टीमा लाग्नु भएको छ, उनै केपी शर्मा ओलीसँग मिलेर तपाईँ महाधिवेशनमा सहभागी भएको व्यक्ति हो। कुनै समय कुनै समय उहाँ प्रधानमन्त्री हुँदा तपाईँ उपप्रधानमन्त्री भएर काम गरेको व्यक्ति हो भने उहाँले तपाईँसँग यो ढङ्गको तिक्तता किन साध्नु भएको छ?
यो त उहाँलाई सोध्नुपर्छ, त्यो मैले थाहा पाउने कुरा भएन। हेर्नुहोस्, किनभने जहाँसम्म होइन, मलाई त्यो समितिमा एकचोटि जम्मा जम्मी उहाँहरूले बोलाउनु भयो, पार्टी अध्यक्षले जम्मा जम्मी एकचोटि बोलाउनु भयो, मसँग फेरि कुरा गर्ने भनियो, तर त्यो दिन कहिले पनि आएन।
तपाईँले ती समितिमा छलफल हुँदा सोध्नुहुन्न यो कुरा?
यसबाट मैले मलाई के महसुस भएको छ भने यो उहाँहरूको फगत नाटक थियो, त्यो नाटक मञ्चन गरिएको थियो। किनभने कार्यकर्ताहरूले राप्रपा नेपालका अध्यक्षलाई टिकट दिने, उपेन्द्रजीलाई 17वटा टिकट दिने, हृदय त्रिपाठी, एकनाथ ढकाल जस्ता व्यक्तिहरूलाई टिकट दिने, अनि भीमरावले निर्वाचनमा पार्टीको नीतिअनुसार प्रतिस्पर्धा गर्दाखेरि शत्रु ठान्ने कुरा त भएन नि भन्ने कुरा पार्टीव्यापी रूपमा सायद जताततै उठ्न थाल्यो। उठ्न थालेपछि होइन, हामीले त गम्भीर रूपमा कुरा गरिरहेछौँ नि, उहाँसँग हाम्रो वार्ता भइरहेछ भनेर त्यो देखाउनुको लागि गरेको नाटक थियो भन्ने कुरा अहिले घटनाक्रमबाट प्रमाणित भएको छ। किनभने मलाई गोदावरी महाधिवेशनमा पनि मेरो परिचय पत्र जारी गरिएन। म महाधिवेशनको प्रतिनिधि, पार्टी अध्यक्ष पदको उम्मेदवारको म प्रतिस्पर्धी, तर मेरो त्यहाँ मेरो परिचय पत्र नै बनाइएन। किनभने त्यहाँ मलाई आएपछि त्यो सोध्ने, खै तपाईँको परिचय पत्र खै के गर्ने भन्ने यसरी त्यो मलाई अलिकति मानसिक रूपमा यातना प्रताडित गर्ने सायद त्यो दुराशय थियो होला। म त्यसैले त्यहाँ सहभागी हुन सकिनँ। अहिले सांस्कृतिक कार्यक्रममै नबोलाइएन, केही साथीहरूले बोलाउनुपर्छ भन्दा विघटन गरिदिन्छु भन्यो। यसबाट के देखिन्छ, त्यो वार्ता भनेको नाटक मात्रै थियो र त्यो वार्तामा जहाँसम्म मलाई किन यस्तो व्यवहार गर्यो भन्ने कुरा किन उठाउनु भयो भने तपाईँले भन्नुभयो, मैले त्यो प्रसङ्ग कोट्याएको थिएँ। र त्यहाँ पछि कुरा के भएको थियो भने पार्टी अध्यक्षसँग पनि कुरा गर्ने, कार्यदलमा कुरा हुँदा पार्टी अध्यक्षसँग पनि कुरा गर्ने, अनि उहाँले के भन्नुहुन्छ फेरि उहाँको कुरा सुनेर हामीले संयुक्त रूपमा कुराकानी गर्ने, अनि फेरि कार्यदल हामीले त्यो कार्यदल नै भनौँ उहाँहरूको त्यो कमिटीमा कुराकानी गर्ने भएको थियो, तर उहाँहरूले त्यो गर्नु भएन। र पार्टी अध्यक्षसँग कुरा हुँदाखेरि पनि 2 घन्टा कुरा हुँदाखेरि उहाँले आफ्ना कुरा भन्नुभयो, मैले आफ्ना कुरा भने, उहाँले पनि कुनै ठोस प्रस्ताव राख्नु भएन। अब पार्टी अध्यक्ष जिम्मेवार व्यक्ति जसले पार्टी सञ्चालन गर्नुपर्छ, हाँक्नुपर्छ, सारा कुरा मिलाएर लिनुपर्छ, उहाँले नराखेपछि मैले आफै जान्ने भएर राख्ने कुरा भएन। तर फेरि भेटौँ भन्ने कुरा भएको थियो, त्यो पनि उहाँले त्यो पनि समय आएन।
त्यो समय आएन। अब
त्यसकारण मैले उहाँहरूलाई तपाईँले यस्तो व्यवहार किन गर्नुभयो, यस्तो गर्नुभयो भन्ने एउटा राम्रो वातावरणमा, एउटा पार्टी भन्ने त सबको साझा घर हो नि, अनि त्यहाँ आलोचना गर्ने बित्तिकै अनि मान्छेलाई सांस्कृतिक कार्यक्रमहरूमा जान्न नदिनु, तिमीले गर्यौ भने म तिम्रो कमिटी विघटन गरिदिन्छु भनेको यो पञ्चायतभन्दा निकृष्ट तानाशाही हो। म त्यो ढुक्कसँग भन्न सक्छु। किनभने सुन्नुहोस्, यस्तो खालको कुरामा हामीले यत्रो पार्टी सञ्चालन गर्दा अनि जनताको बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवाद, द्वन्द्ववाद, अनि हाम्रो पार्टीको विधानमा के लेखेको छ भने प्रस्तावनामा पार्टीका सदस्यहरू सार्वभौम छन्, फरक मतको कदर गरिनेछ, अनि त्यसको धज्जी उडाएको होइन यो। मैले फेरि हेर्नुहोस्, व्यक्तिगत रूपमा कसैलाई के भनेको छैन, राष्ट्रको पक्षमा, स्वाधीनताको पक्षमा, हाम्रो भौगोलिक अखण्डताको पक्षमा, भ्रष्टाचारको विरुद्धमा। जस्तो कर्णाली प्रदेशमा अहिलेसम्म तपाईँको आज 5 दिन भयो राजमार्ग खुलेको छैन। अनि मैले के भनिरहेको छु भने कर्णाली यो देशको हो कि होइन, यो देशको भूभाग, त्यहाँ स्याउहरू कुहिराखेका छन्। अनि आफ्नो देशको जुन ठाउँका बासिन्दाहरू आर्थिक रूपले यति प्रताडित छन्, जहाँको एउटा उत्पादन स्याउ, एर्साकुमा जस्ता केही जडीबुटीहरू ल्याउन सकेर त्यहाँको जनताको आर्थिक जीवनलाई अलिकति माथि उठाउन सकिन्थ्यो, त्यहाँ 5-5 दिनसम्म राजमार्ग बन्द नहुँदा त्यो खोल्नमा कुनै नदेखाउने, साधन स्रोत नदिने, त्यहाँ तत्परता नदेखाउने, अनि भन्ने के हामी रेल चाहियो, जहाज चाहियो, रकेट उडाउँछौँ, यो विषयान्तर भयो। यो जनतालाई भ्रमित नगरौँ। म रकेट उडाउँ, जहाज उडाउँ, रेल ल्याउँ, म पनि त्यसको पक्षमा हुँ। रेल ल्याउने भए बिजुलीको रेल चलाउन, अर्का देशले फाल्न लागेका त्यो डिजेलका बट्टा किन ल्याएको? यो त प्रत्येक नागरिकले भन्नु, यो मेरो विरोध हो त कसैप्रति कि नेपालको हितमा भनेको हो मैले। अब कर्णाली राजमार्गमा पहिले खुलाउन, पहिले चाहिँ चितवनबाट बुटोलसम्म जाने बाटो राम्रो बनाउन, त्यहाँ कति गाडीका इन्जिन बिग्रिसके, नेपालको त्यहाँ अर्बौँ रुपियाँ आर्थिक क्षति भइसक्यो। मुङ्लिनमा कति बसहरू गए, कति मान्छेले ज्यान गुमाइसके, पूर्वतिर जानु सडकमा कैयौँ मान्छेहरू सडक दुर्घटनामा मरिराखेका छन्। जबकि 70 जिल्लामा यातायातको सबभन्दा साधन जनताले प्रयोग गर्ने आर्थिक रूपमा नेपालको मेरुदण्ड भनेको सडक यातायात हो। आज जनकपुर जलनगर रेलवे हेर्नुहोस् त, मैले एउटा समाचार पढेको केही समय अगाडि, वर्षको 15 करोड घाटा छ, न चालक हाम्रा छन्, न त्यो रेलको कुनै हेरविचार गर्ने हाम्रा मान्छे छन्। अनि यदि रेलै चलाउने हो भने पहिले काठमाडौँमा पञ्चायतकालमा यहाँ ट्रली बस्थ्यो नि बिजुलीबाट चल्ने, कति वर्ष अगाडि हेर्नुहोस् त। अनि चलाउनु यहाँ बिजुलीका गाडीहरू, म पूर्व पश्चिम रेल चलाउन, नेपालको हितको कुरामा जो नेपाली जनता जहाँ निर्भर छन् त्यतातिर ध्यान नदिने अस्त व्यस्त नेपालभरि अहिले सडकहरू कुनै पनि ठाउँमा ठिक छैन, अस्त व्यस्त छन् मान्छेहरू, यात्रा गर्ने कुन ठाउँमा पुग्छ, मर्ने हो कि बाँचिने हो ठेगान छैन। हो यस्ता कुराहरू गरौँ भन्दाखेरि ध्यान नदिने।
अनि भन्ने के भनेको जनतालाई, ओहो यो त के के न गर्न खोजिया रहेछ, पानी जहाज चलाउँ, रेल चलाउँ, यहाँ काठमाडौँमा मेट्रो चलाउँ, जुन कुरा अहिले तत्काल त्यो न त्यो तत्काल हुन्छ न केही। अनि अर्को कुरा मैले यसमा के जोडेको छु भने यदि यही काम पनि गर्नु खोजिया हो साँच्चीकै हो भने तालिम दिनु पऱ्यो नि त, जनशक्ति तयार गरौँ न। इन्जिनियरिङ कलेज छन् यतिका, सरकारी पनि छन् निजी पनि छन्, त्यहाँ तालिम दिउँ, जनशक्ति तयार गरौँ, अनि त्यसपछि गएर संस्थागत त्यसको विकास गरौँ, आधार बनाऊँ।
हुन्छ
त्यो केही पनि छैन। अनि आज कर्णालीका जनता बाटोघाटो 5 दिनदेखि रोइरहेका छन्, बाटो बन्द छ। एउटा बाजुराबाट मैले अस्ति सञ्चार माध्यममा पढाएको थिएँ, कोल्टीबाट सुर्खेत आउन 65,000 खर्च गरेर कति दिनदेखि एकजना मान्छे प्रताडित रुँदै आफ्नो चाहिँ बिरामी बाबुलाई ल्याउँदा कस्तो पऱ्यो भने ती हृदय विदारक घटनाप्रति ध्यान नदिने, ठुल्ठुला कुरा गरेर अनि विषयान्तर गरिदिने, जनतालाई भ्रम गरिदिने, अनि आफू के के हुँ भनेर आफूलाई प्रस्तुत गर्ने प्रकारको राजनीतिक प्रवृत्ति जुन नेपालको राष्ट्रिय राजनीतिमा छ, आज नेपाली जनता त्यसको शिकार भएर हेर्नुहोस् 1 करोड मान्छेले देश छोडिसके, एक तिहाई जग्गा बाँझो छ। आज 75 लाख केही घरहरूमध्ये झन्डै 5 लाख घरहरूमा मान्छे छैनन्, भाडाका सिपाही भएर युक्रेन युद्धमा मरिरहेका छन्। नेपाली चेलीहरू अफ्रिकादेखि ल्याटिन अमेरिकादेखि खाडीका मुलुकहरूमा रात्रि क्लबहरूमा नर्तकी हुन विवश छन्। अनि चाहिँ हामीले देशलाई गजब गऱ्यौँ भन्ने। अनि अहिले यो सबभन्दा पछिल्लो कुरा गर्नु छ भने इजरायल र हमासको लडाइँ भइराखेको छ। युद्धग्रस्त देशमा नेपालीहरूलाई इजरायलले भनेको रे, त्यसैले हामीले मानेको रे भनेर घुँडा टेकेर युद्धग्रस्त क्षेत्रमा नेपालीहरूलाई सुसारे पठाउनलाई यो सरकारले निर्णय गरेको छ। यो कुनै लोकतन्त्र, यो कुनै कम्युनिस्ट व्यवस्था, यो कुनै नेपालको संविधानले भनेको समाजवाद प्रणालीको चरित्र हो। यो यति गैरजिम्मेवार हुन्छ हो?
हुन्छ, म सरकारले कति के कस्तो गरिरहेको छ म त्यस विषयमा आउँछु नै, मेरा प्रश्नहरू पनि छन्, तर म तपाईँ र केपी शर्मा ओलीको सम्बन्धमै फर्किन चाहन्छु पुनः।
यस्ता कुरा त कुनै विरोधी गरेका होइन नि मेरो। हेर्नु हजुर,
तपाईँ झलनाथ खनालको सल्लाहकार भएको व्यक्ति, तर आठौँ महाधिवेशनमा तपाईँले उहाँलाई छोडेर केपी शर्मा ओलीसँग नै मिलेर चुनाव लड्नुभयो। अर्को महाधिवेशनमा तपाईँ अर्कैबाट उठ्नुभयो। दशौँ महाधिवेशनमा तपाईँ केपी शर्मा ओलीसँगै अध्यक्षमा चुनाव लड्नुभयो। तपाईँहरू एक ठाउँमा मिल्न, आठौँ महाधिवेशनमा मिल्न आएका रावल ओली दशौँ महाधिवेशनमा आइपुग्दा मिल्नै नसक्ने गरी यसरी किन छुट्टिनुभयो? खास के हो रावल ओली सम्बन्ध?
यो के थियो भने यो थियो त्यस्तो सम्बन्धमा व्यक्तिगत हाम्रो केही पनि छैन। म उहाँलाई आदर गर्छु, पार्टीको अध्यक्ष हो, देशको प्रधानमन्त्री हो, मेरो व्यक्तिगत केही पनि छैन। म विषयमा उहाँसँग मेरा गम्भीर राजनीतिक र वैचारिक मतभेदहरू छन्, विधिसँग सम्बन्धित मतभेदहरू छन्। अहिले पछिल्लो कुरा गर्नुहुन्छ भने जिल्ला अधिवेशनमा जसरी कञ्चनपुरमा गएर उहाँले आफै टीका लगाएर आउनुभयो, पार्टीको अध्यक्षले गर्न मिल्छ? म उदाहरण पक्र्नु पर्ने, एकछिन
65वटा जिल्लामा अधिवेशन सकिँदा तपाईँ त कतै काहीँ कतै देखिनु भएन नि।
होइन, म त किन जाने त, म नजाँदा त भीमरावले गरायो भनेर उहाँहरू चाहिँ गलत सूचना जारी, गलत प्रोपागन्डा गरेर कुप्रचार गरेर कार्यकर्तालाई भड्काउनुहुन्छ भने म गएको भए त झन् उहाँहरू चाहिँ आकाश पाताल जोड्नुहुन्थ्यो होला, किनभने उहाँहरूसँग सत्ता छ, उहाँहरूसँग संयन्त्र छ, मसँग सत्ता र संयन्त्र छैन नि, होइन? अब जहाँसम्म आठौँ महाधिवेशन नौमा दसौँ महाधिवेशनको तपाईँले प्रश्न गर्नुभयो, म 46-47 सालमा जब बहुदलीय व्यवस्था आयो, पार्टीले मलाई मन्त्री हो भनेर प्रस्ताव गरेको थियो। माधव कुमार नेपाल जीवित हुनुहुन्छ। मैले के भने भूमिगत नेतालाई ल्याउँ, म त यसै पनि एकदम स्थापित विद्यार्थी नेता भइसकेको छु, बुद्धिजीवी क्षेत्रमा पनि स्थापित छु, हाम्रा कुनै पनि नेताहरू स्थापित छैन भनेपछि ठिक हो भन्नुभयो र उहाँले पुतली सडकमा कुरा भएको थियो माधव नेपालजी र मेरो, उहाँ त्यति बेला इन्चार्ज हुनुहुन्थ्यो यता बुद्धिजीवी विद्यार्थी सबैतिरको काठमाडौँ उपत्यकाको। पछि झलनाथ खनालजीलाई मन्त्री बनाइयो। तर उहाँले शर्त राख्नुभयो मलाई, हामी भित्रको नेता त ल्याउँछौँ तर तपाईँले सल्लाहकार भएर जानुपर्छ, नभए उहाँलाई बाहिरको धेरै कुरा पनि थाहा हुँदैन, अप्ठ्यारो पर्छ भनेपछि मैले त्यो शर्त मानेर म उहाँको राजनीतिक सल्लाहकार भएर गएको हुँ। र त्यो बेला पार्टीमा यस्तो प्रकारको गुटबन्दी, अलिकति कुरा उठाउने बित्तिकै त्यसलाई शत्रु बनाउने, त्यसलाई सारा कहीँ हिँड्न पनि नदिने, यस्तो यस्तो कुप्रवृत्तिले त्यहाँ जरा गाडेको थिएन। त्यो चरण त्यति थियो। पछि जब हाम्रो मदन भण्डारीलाई षड्यन्त्रपूर्ण ढङ्गले त्रिशुलीमा हालियो, त्यसपछिको अवस्था भयो। त्यसपछि गएर पार्टीमा माधव कुमार नेपाल महासचिव हुनुभयो र आठौँ महाधिवेशनमा आइसकेपछि अब प्रतिस्पर्धा गरेर जाने, पहिले पनि छैटौँबाट पनि प्रतिस्पर्धा भयो हो, त्यति बेलाको प्रसङ्ग नल्याउँ अहिले। अब आठौँ महाधिवेशनमा के भयो भने म झलनाथ खनालजीसँग मेरो कुनै अहिले पनि मलाई कुनै व्यक्तिगत रूपमा उहाँको म जसरी मलाई सांस्कृतिक कार्यक्रममा जान्दिनँ, भीमरावललाई सँग बोल्यो भने तिम्रो नम्बर काटिन्छ, तिमीलाई भीमरावल बनाइदिन्छु, यस्तो प्रकारको एकदम त्यो घोर निरङ्कुश तानाशाही लोकतन्त्र विरोधी र नेकपा एमालेको इतिहास र शैली र एउटा यसको प्रवृत्ति विरोधी जुन क्रियाकलाप छ, यस्तो क्रियाकलाप त्यति बेला थिएन। त्यति बेला ल ठिक छ नि त, सोध्छ हामी प्रतिस्पर्धा गरौँ, आफ्नो विचारको कुरा हो भन्ने भएको थियो। र म झलनाथ खनालजीसँग पनि म कुनै टाढा पनि थिइनँ। तर त्यति बेला प्यानलको कुरा आउँदाखेरि ल अब केपी ओलीजी अध्यक्ष लड्नुभयो, माधव नेपालसँग पनि म नजिक थिएँ, माधव नेपाल त्यति बेला लड्ने स्थिति थिएन। ल त्यसो भए केपी ओलीसँग लड्ने, उहाँले उपाध्यक्षमा लड्नु भनेर म स्वाभाविक रूपमा त्यति बेला म त्यसमा
लड्नुभयो र पराजित हुनुभयो।
संलग्न भएँ, म पराजित भएँ। केपी ओलीजी पनि पराजित हुनुभयो नि, म मात्रै किन होइन, त्यो भयो, त्यो सिद्ध। अब त्यसपछि नौ महाधिवेशनमा आइसकेपछि त्यो आठौँदेखि नौ महाधिवेशनको बिचको जुन अवधि थियो त्यसमा कैयौँ राजनीतिक विषयमा केपी ओलीजीसँग मेरो कुरा मिलेन, राजनीतिक र वैचारिक विषयमा, किनभने त्यहाँ कुनै व्यक्तिगत कुरा थिएन। राजनीतिक र वैचारिक विषयहरूमा कतिपय उहाँका दृष्टिकोणहरू, उहाँका गतिविधिहरू मलाई चाहिँ उचित लागेन होइन। जस्तो उहाँले त्यति बेला व्यापक रूपमा गुटबन्दी सुरु गर्नुभएको थियो सङ्गठित रूपमा मदन भण्डारी फाउन्डेसनको नाममा। त्यो अहिले भनेपछि उहाँ उफ्रिनु होला फेरि, किनभने त्यो तथ्य कुरा हो। त्यसबाहेक अरू त्यसका अन्तर्यहरू उहाँले कस्तो कमिटी बनाउनु भएको थियो के त्यो सबै कुरा मलाई जानकारी छ, त्यो छोडिदिउँ। त्यो कतिपय कुराहरू यो ठिक भएन, किनभने उहाँले चाहिँ पार्टीमा उहाँ कसरी कम बैठकमा आउनुहुन्थ्यो अनि दूरी अरू केही थिएन।
त्यहाँबाटै दूरी बढ्दै गयो तपाईँहरूको।
उहाँका वैचारिक र राजनीतिक कुरासँग म सहमत हुन नसकेपछि उहाँको प्यानलमा मैले उम्मेदवारी दिएर कुनै पदाधिकारी हुने कुरा त भएन नि। त्यसो भएर म नौमा उहाँको प्यानलमा म जान सकिनँ, किनभने उहाँका यस बिचमा भएका कतिपय राजनीतिक र वैचारिक कुराहरूसँग म सहमत हुन सकिनँ। त्यसैले म माधव नेपालजीसँग म त्यति बेला उपाध्यक्ष पदमा बसेर सँगै म चुनाव लडेँ। अब जहाँसम्म दशौँ महाधिवेशनको कुरा छ, पार्टी माधव नेपालजीले अन्त्य खोलेर जानुभयो, कार्यदल मैले उहाँलाई नखोल्नुहोस् भनेको हो, यस्तो नगरौँ। जब कार्यदल बनाउने तपाईँहरू दुईजना नेताहरू नि आफै नमानेर हिँड्ने, यस्तो नगरौँ, जाउँ न दसौँ महाधिवेशनमा जाउँ, त्यही प्रतिस्पर्धा गरौँ। हार जित त स्वाभाविक हुन्छ, पार्टीभित्रको प्रतिस्पर्धा गर्न पाइँदैन त। जनताको बदलीले जनवादले चुन्ने र चुनिने अधिकारलाई सुनिश्चित गर्ने भन्ने, अनि माथिबाट दबाब दिएर जनतालाई धम्क्याएर, के अरे कार्यकर्तालाई धम्क्याएर तर्साएर त गर्नु त मिल्दैन। जाउँ भनेको थियो, उहाँले मान्नु भएन। पार्टी उहाँले अलग गरेर गइसकेपछि केपी ओलीसँग लामो कुरा भयो बालकोटमा। अनि उहाँले ओहो तपाईँहरूले पार्टी जोगाउनु भयो, कामरेडहरू अब निष्पक्ष हुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद, इतिहासमा नत्र ठुलो विभाजन हुन्थ्यो। उहाँले बोलेको कुरा त मैले जस्ता तस्तै टिपेको छु। उहाँलाई आवश्यक पर्छ भने म माग गऱ्यो भने पठाइदिन सक्छु, उहाँलाई मैले सुनाएको पनि छु थायी कमिटीमा, त्यो भयो। तर पछि जब हामी थायी कमिटीमा उपस्थित भएर एउटा स्वाभाविक प्रक्रियाबाट जान थाल्यौँ, त्यसपछि उहाँ पक्षपात गर्न थाल्नुभयो। त्यहाँ फेरि उहाँ आफ्नो मनपरी किसिमले चल्ने, हाम्रा कुरा नसुन्ने त्यस्तो प्रवृत्ति देखेपछि मैले त्यसको आलोचना गरेर उहाँलाई मैले अन्तमा के भने भने अब दशौँ राष्ट्रिय महाधिवेशनमा जानुभन्दा अगाडि हामी छलफल गरौँ, माधव नेपालजीले पार्टी खोलेर गइसकेपछि अब प्रतिस्पर्धा गर्ने भए पनि स्वच्छ रूपमा हामी गरौँ, होइन नभए हामी अब यस्तो उहाँले पार्टी विभाजन गरेको अवस्थामा मिलेर जाने हो भने छलफल गरौँ भन्दा उहाँले थायी कमिटीमा छलफल गर्न दिनु भएन। म उहाँको घरमा गएँ बालकोटमा, मैले उहाँलाई त्यो भने मैले केही पनि सोचेको छैन भने मेरो कुरालाई उहाँले पूर्ण रूपमा त्यसप्रति कुनै पनि ध्यान दिनु भएन। अनि त्यसपछि महाधिवेशन हुनुभन्दा ठिक अगाडि हाम्रो थायी कमिटीको बैठक च्यासलमा बसेको थियो र त्यो बैठकमा के भयो भने ल हाम्रो 10 गते खुला हुने मङ्सिर 10 गते खुला अधिवेशन हुन्छ, 11 गते बिहान विदेशीलाई बोल्न दिने र खानापछि मनोनयन पत्रको दाखिल गरेर बेलुकीसम्म सम्पूर्ण सम्पन्न गर्ने र 12 गते बिहान मतदान गर्ने सर्वसम्मत निर्णय भएको थियो। अनि त्यो निर्णय भएपछि चाहिँ मैले त्यहाँ फेरि भने होइन के गर्ने त, नेतृत्वको चयन गर्ने मात्रै हो हाम्रो त्यो सौराहामा हुने महाधिवेशनले, छलफल गरौँ भन्दाखेरि होइन वहीँ गर्ने। उहाँले त्यस्तो कुरा गरेपछि अनि मैले भनेको थिएँ त्यसो हो भने म अध्यक्षमा उम्मेदवारी दिन्छु। तपाईँहरू जब यो कुरामा छलफलै नगर्न, छलफलै गर्न नदिने भइसकेपछि जब पार्टीमा जब माधव नेपाल पार्टीबाट अलग हुनुभएको छ भने त छलफल गर्ने कसरी जाने, 10 बुँदे सहमति अनुसार पनि त्यसको पनि सम्मान पनि गर्नु पर्थ्यो। जो पार्टीमा अन्तर पार्टी निर्देशनको रूपमा जारी भएको थियो सम्मान गर्नु पर्दैन, आफूले हस्ताक्षर गरेको कुरा। यहाँ मलाई अनुशासनको कुरा सिकाउँछन्। पार्टीको दुईवटा नेताले आफै बनाएको कार्यदल, केन्द्रीय कमिटीले पारित गरेको, थायी कमिटीले पारित गरेको, अपानी जारी भएको, त्यो मान्नुपर्छ कि पर्दैन? के हो अनुशासन भनेको? अरूको लागि मात्र अनुशासन, आफ्नो लागि चाहिँ मनपरी तन्त्र त हुँदैन होला नि पार्टीमा, होइन? मैले त्यो भने। अनि त्यो कुरामा पूर्ण रूपमा त्यो मेरो कुरालाई यत्तिकै नसुन्ने स्थिति भएपछि मैले थायी कमिटीको बैठकमै अध्यक्ष पदको मैले उम्मेदवारी घोषणा गरेको हुँ। त्यसपछि मैले एउटा आफ्नो सानो घोषणापत्र लेखेँ र म गएँ। तर म दुःखका साथ भन्छु, यो कुरा इतिहासले त पछि लेख्ने नै छ। महाधिवेशनमा गएपछि त्यहाँ जबकि त्यो नेतृत्व चयनको महाधिवेशन थियो, त्यहाँ म पनि अध्यक्ष मण्डलको सदस्य थिएँ। अध्यक्ष मण्डलको बैठकमा यसबारेमा बोलाइएन, त्यहाँ चाहिँ 2 दिनसम्म अधिवेशन हुन दिइएन र थायी कमिटीको निर्णयलाई जुत्ताले कुल्चिए सरह गरियो। त्यति बेला अनुशासन कहाँ गयो? त्यति बेला विधि कहाँ गयो? दसौँ, त्यस कारणले गर्दा म दसौँ महाधिवेशनमा अध्यक्ष पदमा त्यसरी जब पार्टीको सिद्धान्त, पार्टीमा कार्यकर्ताले चुनिन चुन पाउने अधिकार ठाडै कुल्चिन लागेको अवस्था देखेपछि यत्रो वर्ष काम गरियो। पार्टीको अगाडि उभिएर एउटा मार्क्सवाद लेनिनवादप्रति, जनताको बौद्धले जनवादप्रति, यो देशको स्वाधीनता स्वतन्त्रताप्रति म प्रतिबद्ध, कसैको डर नमानी उभिनेछु भनेको व्यक्ति आज यसरी झुक्ने हो भने अनि लोकतन्त्र भने त केही टाठा बाठा, केही छट्टु, मनपरी खेल्ने मैदान हुन जान्छ। हामी जस्तो मान्छे पढे लेखेको बुझेको मान्छेले उभिनुपर्छ भनेर म उभिएँ। यद्यपि त्यो बेला अब म उभिँदाखेरि अब त्यसपछिको अवस्था यो सिर्जना भयो।
त्यस पछाडिको यो परिस्थिति यहाँसम्म आइपुग्यो।
एउटा अब यही बारेमा म एउटा भनिहालौँ, म यो अनुशासन र विधिको कुरा गर्छु। कोही कोही मान्छे खुब विधि र अनुशासनको डुग्गी हाँक्छन्, म उनीहरूलाई धेरै होइन एउटा मात्रै प्रश्न गर्छु महत्त्वपूर्ण। हाम्रो महाधिवेशनले 70 वर्ष उमेर पुगेका व्यक्तिहरूले कार्यकारी पदमा अब नआउने भनेर पार्टीमा धेरै ठुलो बहस भएर त्यति बेला भरतमोहन अधिकारीजी, सिद्धिलाल सिंहजीहरू त्यही प्रावधान अन्तर्गत राजनीतिबाट अवकाश हुनुभयो। हेर्नुहोस्, हाम्रो दसौँ महाधिवेशन त्यो कामै थियो। अनि महाधिवेशनको निर्णय कुनै व्यक्ति कुनै कमिटीले उल्टाउन सक्छ? के हो अनुशासन? मलाई त्यो अनुशासनका पाठ पढाउनेहरूले मलाई त्यो पार्टीको केन्द्रीय र थायी कमिटीले गरेको निर्देशन नमान्ने, महाधिवेशनले गरेको निर्णय नमान्ने कुन पार्टीको विधानको धारा कुन अनुशासनमा पर्छ? मलाई जवाब दिनुपर्छ यस्तो कुराको।
अहिले त्यो उमेर हद म्यादलाई परिवर्तन गरिसकिएको अवस्था छ।
अनि के गर्यो सुन्नु, अनि म भन्नु छु नि तपाईँलाई, ठिक छ ल अब 70 वर्ष नराखौँ, विभिन्न त्यसको औचित्य जसरी हिजो राख्नुपर्छ भन्ने औचित्य पार्टीव्यापी बहस भएको थियो। हेर्नुहोस् ल, यसलाई पनि विभिन्न कमिटीमा छलफल गरेर अब यो नराख्नुपर्ने आवश्यकता बन्यो अहिलेको परिस्थितिमा भन्ने कुरा महसुस गरिएको हो भने आकस्मिक विधान महाधिवेशन गर्नु पर्यो। किनभने महाधिवेशनले गरेको निर्णय कुनै कमिटीले काट्न सक्छ? यो म कुनै पनि कानुन जान्ने पार्टी चलाएका मान्छेलाई के यो प्रश्नको उत्तर खोज्नको लागि भयङ्कर अध्ययन गर्नुपर्ने हुन्छ र? अनि उहाँहरूले अनुशासन विधिका पाठहरूलाई सिकाउने, अनि यहाँ विभिन्न जिल्लामा मान्छेलाई चुनाव लड्न नदिएर टिका लिएर जबरजस्ती जबसम्म आफूले मान्छे भनेको मान्छे हुँदैन अधिवेशन हुन नदिने, कुन विधान त्यो, कुन अनुशासन, कुन सिद्धान्त, कुन नीति?
हुन्छ,
अनि एउटा सांस्कृतिक कार्यक्रममा भीमरावलाई बनाउने कमिटी विघटन गर्छु, देखाउनु मलाई पार्टीको विधानको कुन धारामा एउटा पार्टीको सदस्यलाई एउटा सांस्कृतिक कार्यक्रममा बोलाउँदा भनौँ।
तर तपाईँलाई त त्यहाँ भित्रैबाट आरोप के छ भने तपाईँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्षमा ल्याउन चाहनुहुन्छ र यसको भित्रभित्र खेल खेलिरहनु भएको छ भनेर भन्छन्, त्यो चर्चा सुनिन्छ। तपाईँले त्यसो गरिरहेका हो?
अब हेर्नुहोस्, यो कसले भन्यो, ती महामहिमको ती महोदयको नाम थाहा पाएदेखि अझ म प्रश्न भन्न सक्थेँ। अब त्यो हो भने जसले तपाईँलाई भनेको छ उहाँलाई नि सोध्नु होला। तर मैले आफ्नो मेरो तर्फबाट हाम्रा पूर्व राष्ट्रपति या निवर्तमान राष्ट्रपति जे भन्नुहुन्छ विद्या भण्डारीजीसँग मेरो भेट भएको पनि छैन। एउटा तुलसीलाल प्रतिष्ठानको एउटा कार्यक्रममा मञ्चमा, त्यो पनि उहाँको कुर्सी मेरो नजिक थिएन, अलि परै थियो, उहाँसँग सामान्य भेट भएको हो।
तपाईँ त्यो खेलमा हुनुहुन्न, लाग्नु भएको छैन तपाईँ।
उभिन होइन, मेरो भेटै भएको छैन भने।
ठिक छ, त्यसो भए म अर्को प्रसङ्गमा गएँ। तपाईँले अहिले आफ्नो पार्टी एमाले कुन अवस्थामा छ, ओलीले कसरी गुटगत राजनीतिको आरम्भ गर्नुभयो, त्यो आज कसरी छताछुल्ल भइरहेको छ भन्ने कुरालाई तपाईँले उठान गरिसक्नु भएको छ। तर ती एमालेबाट हुर्केका आज नेताहरूको म अलिकति कुराकानी गर्न चाहन्छु। तपाईँ एमालेमै हुनुहुन्छ तर के गर्दै हुनुहुन्छ पत्तो पाउन गाह्रो छ। त्यसै गरी योगेश भट्टराई त्यहीँ हुनुहुन्छ, अध्यक्षलाई गुण तिर्न खोजे जस्तो गर्नुहुन्छ तर अध्यक्षको प्राथमिकतामा कहीँ परेको जस्तो देखिन्न। उता समाजवादीतिर गएका घनश्याम भूषालको कुरा गर्ने हो भने पनि खास परिणाम निकाल्न सकिरहेको अवस्था छैन। त्यसै गरी समाजवादी पार्टी बनाउनको निम्ति माधव कुमार नेपाललाई ढाँडस दिएकी रामकुमारी झाँक्रीलाई स्वयं पार्टी अध्यक्ष लाएर हराउनु भयो भन्ने अहिले जो अवस्थामा तपाईँहरूको पार्टीबाट हुर्केका उम्रेका नेताहरूको अवस्था छ, यसले के देखाउँदैछ?
नेपालको राष्ट्रिय राजनीति नेपालको संविधानको धारा 269लाई बुटले कुल्चेर अगाडि बढेको छ। संविधानको धारा 269ले के भनेको छ भने यसमा यी सबै नेताहरूले हस्ताक्षर गरेका हुन् नि, उहाँहरूले अलिकति नैतिकता महसुस गर्नुपर्छ पर्दैन? म नेपाली जनताको तर्फबाट सोधिरहेको छु यो प्रश्न, म आफ्नो तर्फबाट पनि सोधिरहेको छु, किनभने संविधानको मसौदाकारमध्ये सक्रिय सदस्य म पनि हुँ। त्यसमा पार्टीहरू भनेको निश्चित दर्शन, सिद्धान्त र कार्यक्रम नीतिको आधारमा चल्नुपर्छ। ती सबै कुराको आधारमा यो यो गर्नेछु भनेर निर्वाचन आयोगमा घोषणापत्र दर्ता गर्नुपर्छ। त्यहाँ जे लेखिया छ त्यसको लागि काम गर्नुपर्छ भनेर संविधानको बाध्यात्मक व्यवस्था छ। अब म यहीँबाट सोध्छु, गएको निर्वाचनमा नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा, भोट केमा छातामा किन गरेको? एउटा दोस्रो प्रश्न, गएको निर्वाचनमा नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँसिया हतौडामा, नेकपा माओवादी केन्द्र जिन्दाबाद, भोट केमा रुखमा किन गरेको? अब अहिलेको कुरा गर्छु। अहिले नेकपा एमाले नेपाली काङ्ग्रेस हामी ठुला दुईवटा पार्टी एक भएर हामी गजब गर्छौँ, सात बुँदे सहमति भनेर बाहिर आएको छ होइन। यी दुई राजनीतिक दल बाहेक सीके राउतजीको पार्टी, जसले अहिलेसम्म पनि भर्खर केही समय अगाडि मैले सीके राउतजीको बोलेको सुनेको थिएँ, उहाँले के भन्नुभयो भने उहाँले पहिले त संयुक्त राष्ट्रको सदस्यता मध्य प्रदेशलाई भनेर निवेदन दिनुभएको छ। उहाँले उहाँका दस्तावेजहरू उहाँले परिवर्तन गरेका छ भने उहाँलाई धन्यवाद छ। नेपालको नागरिक भएर नेपालको राष्ट्र टुटाउँछु भनेको देशद्रोह हो। यदि त्यसबाट उहाँ बाहिर आउनु भएको छ भने उहाँलाई धन्यवाद दिन्छु, उहाँ त्यसैमा हुनुहुन्छ भनेर मैले दाबी गरेको होइन। तर उहाँले अस्ति केही दिन अगाडि के भन्नुभयो भने हामीले बाहिर विदेश जाँदा हामीले मधेस भनेर परिचय हाम्रो हुँदैन, नेपाली भनेर दिनुपर्छ। नेपालप्रति कति घृणा। अनि बाहिर विदेश जाँदा नेपाली नभनेर अनि रावल, थापा, ओली, राउत, मधेस, सुदूरपश्चिम, पूर्व पश्चिम भनेर हुन्छ त परिचय? यो खोज्नु भने के? अनि त्यस्तो पार्टीलाई मुख्यमन्त्री बनाउने को? केपी ओलीजी र शेरबहादुर देउवा होइन अहिले मध्य प्रदेशमा को उहाँ होइन? अनि अहिले पनि महन्त ठाकुरजी संविधान जुन दिन ल्याएको छ त्यो दिनलाई कालो दिवस बनाउनुहुन्छ, संविधानमा आगो लगाउनुहुन्छ, उहाँलाई मन्त्री बनाउने को? केपी ओलीजी र शेरबहादुरजी होइन अहिले? प्रचण्डले पनि बनाउनु भएको छ है विगतमा। अहिले उहाँहरू सरकारमा भयो हुनाले म यो तथ्य कुरा बोल्दैछु, मेरो कसैप्रति खण्डन गर्नुहोस् न त मैले भनेको कुरा गलत हो भने। अनि यस्तो प्रकारको सरकार विपरीत सिद्धान्ततिर विपरीत दिशातिर हिँड्ने नेपाली काङ्ग्रेसको कथित उदारवाद, जसले देशका झन्डै 4 दर्जन उद्योगहरूलाई ध्वस्त गर्यो, जसले कोशी गण्डकीदेखि महाकालीसम्म आइपुग्दा कहिल्यै पनि राष्ट्रको हितमा त्यहाँ उभिएन जो पार्टी। यो म एकैछिन म आउँदैछु ठ्याक्कै त्यही विषयमा,
संविधान संशोधन र आर्थिक स्थिरताको निम्ति भनेर कङ्ग्रेस र एमाले जो सात बुँदे सहमति गरेर सरकार बनाएका छन् नि, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
म ठ्याक्कै त्यही विषयमा आउँदैछु। अनि त्यो नेपाली काङ्ग्रेस र हामी समाजवाद ल्याउँछौँ, हाम्रो सिद्धान्त मार्क्सवाद लेनिनवाद, जबसम्म यो देशबाट सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवादको समाप्ति हुँदैन हाम्रो देश अगाडि बढ्न सक्दैन। नेकपा एमाले एकै ठाउँमा आए कसरी? अझ त्यसमा पनि म अत्यन्त महत्त्वपूर्ण एउटा कुराको सम्झना दिलाउँछु, यहीसँग तपाईँले सोधिहाल्नुभयो। रामेश्वर थापाजीले लेखेको एउटा किताबको विमोचनमा वर्तमान प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष र केपी ओलीजी र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी उपस्थित हुनुहुँदो रहेछ।
कङ्ग्रेस सभापति
त्यहाँ शेरबहादुर देउवाजीले बोलेको जस्ताको तस्तै, म सुन्नु पक्का होइन त्यति मात्र होइन, उहाँले बोलेको जस्ताको तस्तै होइन भने शेरबहादुरजी खण्डन गर्नुहोस्, होइन भने उहाँले बोलेको जस्ताको तस्तै त्यो युट्युबमा पनि हेर्न सकिएला संसारमा।
सरकार बनाउन सहयोग गरेकोमा उहाँले त धन्यवाद व्यक्त गर्नुभयो
उहाँले के भन्नुभयो भने ओलीजी र मलाई नजिक ल्याउनुले भूमिका खेल्ने, यो गठबन्धन निर्माणमा महत्त्वपूर्ण योगदान गर्ने रामेश्वर थापाजी हुनुहुन्छ, उहाँले खेलेको यो भूमिका लुकाएर लुक्दैन। अब उहाँले यो गरेको काम भविष्यमा पनि जारी राख्नु होला। अनि मैले त नेपालको संविधान ल्याउँदा सरकार बनाउने काम संसदको हो, अनि सरकार कसरी बनाउने निर्णय गर्ने काम पार्टी राजनीतिक दलको हो, हाम्रो संविधानको परिकल्पना। अनि त्यो राजनीतिक दल संसदलाई सार्वभौम सत्ता अन्तर्निहित नेपाली जनताको हो भन्ने मैले बुझेको। तर उहाँहरूको त सरकार गठन विघटन त एकजना कुनै व्यापारी व्यवसायीले गर्दो रहेछ नि मध्यरातमा।
मध्यरातमा।
अनि यसले, माफ गर्नु होला मलाई, यो नेपालका सम्पूर्ण बुद्धिजीवीहरूले मलाई फोनबाट कतिपय मान्छे साथीहरूले भनेको म सबै बुद्धिजीवी र सचेत नेपालीको तर्फबाट सोध्न चाहन्छु। अनि पार्टीका अध्यक्ष त एउटा व्यवसायको मुठीमा हुनुहुँदो रहेछ नि त, उहाँहरूको जुट्ने फुट्ने मिल्ने नमिल्ने एउटा व्यवसायले गर्नु सक्दो रहेछ नि। यही हो गणतन्त्र। पक्का एकछिन एकछिन जनता, यो धेरै गम्भीर कुरा छ। मलाई रामेश्वर थापाजीप्रति कुनै मेरो केही भनाइ छैन। म राजनीतिक दल, म शेरबहादुर देउवाजीले गरेको घोषणाको आधारमा बोल्दैछु। यदि होइन भने नेपाली काङ्ग्रेस शेरबहादुर देउवाजीले खण्डन गर्नुहोस्, त्यस्तो बोलेको होइन भनेर। अनि त्यसमा फेरि हाम्रो पार्टी अध्यक्षले थप्नु भएको छ, हो 17 गते राति यो सबै सहमति गराउनुमा रामेश्वर थापाजीको महत्त्वपूर्ण भूमिका छ। यदि सरकार गठन विघटन निर्माण नेतालाई एक ठाउँमा ल्याउने फुटाउने काम एकजना व्यवसायीको हातमा हुन्छ भने अनि यो हामी त गणतन्त्र ल्यायौँ, हामी सार्वभौम सत्ता जनताको हातमा ल्यायौँ, हामी देश चलाउने नेता हौँ, हामी आफ्नो बारेमा आफै निर्णय गर्छौँ भन्ने गफ दिने कुराको कुनै अर्थ छ? कुनै अर्थ छ?
तपाईँले त यहाँ एकजना व्यक्तिको र व्यापारीको कुरा गर्दै हुनुहुन्छ, तर तपाईँ एमसीसी नेपालमा लागू हुन्न हुन्न भनेर निकै लामो वकालत सदनदेखि सडकसम्म गरेको व्यक्ति हो।
भन्नुहोस्, अर्थ छ?
तर कतिपयले त के भन्दैछन् भने अहिले स्थिरता र संविधान संशोधनको नाटक गरे पनि यो सरकार बनाइदिएको र योगदान गरेको बनाउनको निम्ति इन्डो प्यासिफिक रणनीति अन्तर्गतको हो भनेर आक्षेप लाग्छ नि, तपाईँले त बुझ्नुभयो होला नि के हो?
अब हेर्नुहोस्, यो पछिल्लो जुन तपाईँले प्रश्न गर्नुभयो नि, अब शेरबहादुर देउवाजीको जो त्यो भनाइ छ, त्यो भनाइले त धेरै आशंकाहरू उत्पन्न हुन्छ, अवश्य हुन्छ, तर त्यसको मसँग ठोस कुनै कुरा नभए हुनाले म यत्तिकै भन्दैन। तर एउटा कुरा अघि तपाईँले अघि पनि सोध्नुभयो, यो प्रश्नसँग पनि सम्बन्धित छ। उहाँहरूले त राजनीति आर्थिक रूपमा विकास गर्छौँ, राजनीतिक स्थायित्व दिन्छौँ, संविधान संशोधन गर्छु भन्नुभएको छ नि त, जुन तपाईँले भन्नुभयो।
संविधान संशोधन गर्छौँ,
मैले यो कुरा सहमति 7 बुँदे सहमति भयो भन्ने बित्तिकै नेकपा एमालेका केही नेताहरूलाई मलाई त्यो सहमति दिनुहोस् भन्ने माग गरेको थिएँ। त्यो झन्डै झन्डै एक महिनासम्म त त्यसलाई लुकाइयो, हस्ताक्षर गरेको अहिलेसम्म आएको छैन नि। म यो स्मरण गराउँछु, किनभने यदि त्यसमा नेपाली जनताको हितहितको कुरा गरेको छ भने त्यो हस्ताक्षर गरेको किन नल्याएको? त्यो त उहाँहरूको व्यक्तिगत सम्पत्ति हो। जब राज्य र देश सञ्चालन गर्ने कुरासँग सम्बन्धित भएर आइसकेपछि त त्यो नेपाली जनताको प्रतिनिधि सभा सबैको सरकारको विषय हो कि होइन? तपाईँको पनि सरकारको विषय हो।
पक्कै हो।
हस्ताक्षर किन नल्याएको होला? ल भएको ल्याउनु भएन, केही छैन। यदि उहाँहरूले संविधान संशोधन जस्तो कुरा, यो आर्थिक समृद्धि, यो देशको अहिलेको जुन आर्थिक दुरावस्था छ, यसबाट देशलाई बाहिर ल्याउनको लागि यो जुन नेपालीहरूले देश छोडिराखेका छन्, देश एकदम रित्तिँदैछ, भत्ताभुङ्ग लथालिङ्ग छ, जुन कुरा स्वयं हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी ओलीजीको संसदमा दिएको वक्तव्यमा तपाईँ हेर्नुहोला, शिक्षा क्षेत्र लथालिङ्ग, देश भत्ताभुङ्ग, उहाँले आफै स्वीकार गर्नुभएको छ। यो मेरो मात्रै भनाइ होइन।
दुई पार्टीले गरेको सहमतिमा भनेको कुरामा पनि त त्यही छ
एकछिन एकछिन एकैछिन एकैछिन पक्राउनु, एकैछिन एकैछिन, उहाँले आफै भन्नुभएको छ होइन। त्यो स्थितिबाट बाहिर ल्याउने भनेपछि नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल संसदमा, दोस्रो ठुलो नेकपा एमाले, उहाँहरूको प्रस्ताव खै त? खै प्रस्ताव? उहाँहरू नेपालको संविधानको के संशोधन गर्नु खोजेको त उहाँले? या त कि कतै उहाँहरूले जो नेपालको संविधान हामीले जारी गर्दा हामीमाथि भारतीय नाकाबन्दी लाग्यो, यो झुटा कुरा हो र? भने भारतीय केही व्यक्तिहरू आएर नेताहरूको घर घरमा आएर हप्कीतप्की गरे, मैले झुटा बोलेको छु र? म इतिहास बोल्दैछु, यो मेरो कुनै कसैप्रति दुराग्रह फैलाउने दृष्टिकोण होइन। इतिहास त जीवित रहन्छ नि, त्यो के मेटाउन पाइन्छ? अनि त्यो प्रकारको संविधान निर्माण गरेर हामी जुन आयौँ, आज उहाँले संशोधन गर्ने भनेको के? नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई सम्पूर्ण जनताले भन्नुपर्छ, म पनि भन्छु, यदि तपाईँहरूले साँच्चीकै इमान्दारीपूर्वक भने हो भने तपाईँहरूले संशोधन गर्नु खोजेको कुराको ल्याउनुहोस्। उहाँहरूले त प्रस्ताव गर्नु परेन। अनि बाहिर आएर 7 बुँदेमा होइन संविधानमा कहाँ कहाँ कमी छन्, के के छन्, हामी सबैका विचार लिन्छौँ, राय लिन्छौँ, सच्याउनु पर्ने भए हामी सच्याउँछौँ। यो त के हो थाहा छ? नेपाली काङ्ग्रेस र एमाले जस्ता विपरीत सिद्धान्त भएकाहरू किन आए एक ठाउँमा? यो के हो? यसको रहस्य के हो भन्ने प्रश्न उठ्छ भनेर यो गरेको ढाँटुट बाहेक केही पनि होइन जस्तो मलाई किन लागेको छ भने पक्नुहोस्, प्रस्ताव नआउँदाखेरि प्रस्ताव ल्याउनुहोस् न त। अनि उहाँहरूले भन्नुभयो हामी न्यूनतम कार्यक्रम बनाउँछौँ। अनि मैले के आशा गरेको थिएँ भने ठिक छ नि त, अब उहाँहरूले 7 बुँदेमा रूपरेखा राख्नुभयो होला, अब आर्थिक सुधार जुन हामी ऋण लिएको लिएछौँ, यही सरकार आएपछि पनि लिइसक्यो। आज हामी 24 खरब 73 अरब भन्दा बढ्ता हामीलाई सार्वजनिक ऋण छ, 43% भन्दा बढी हाम्रो कुल राष्ट्रिय उत्पादनको त्यति प्रतिशतभन्दा बढी हाम्रो ऋण सार्वजनिक ऋण भइसकेको छ, जो रातो रेखातर्फ उन्मुख छ होइन। अब नेपालको 5 खर्ब रुपियाँ त यो केही वर्षमा 5 लाख नेपाली विद्यार्थी बाहिर गएर गएछ। आज अस्ट्रेलियामा सबभन्दा बढी जग्गा किन्ने नेपालीहरू केही त्यो 10 भित्र, विदेशमा जाने त्यति। जापानमा तपाईँले अहिले भर्खरै पढ्नुभयो होला, 40,000 मान्छेको मृत्यु थाहा भएन, 130 जनाको त एक वर्षपछि थाहा भयो मरेको लास हो। त्यस्तो त्यहीँभित्र त्यस्तो समस्या छ। आज नेपालीहरू उनीहरूका भाँडा मान्ने श्रमिक, भाडाका सिपाही, रात्रि क्लबमा नाच्ने, आज सारा देश रित्याइँदैछ। अनि सरकारको योजना खै त त्यो रोक्ने खै? पाउनु भने एकछिन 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 मैले पुरा गरौँ।
हो। अब यसैलाई
अब आर्थिक परिवर्तन गर्ने योजना खै? जुन खालि वित्तीय पुँजीवाद, एकाधिकार पुँजीवादको चङ्गुलमा नेपाललाई राखेर नेपालको आफ्नो उद्योग धन्दा समाप्त गरेर उही प्रचण्डजीले भारतीय राजदूत मार्फत 20 करोड बाँड्ने उहाँले सहमति दिनुभयो। पहिले सहमति दिने सूर्यबहादुर थापा, त्यसपछि बढाउने बाबुराम भट्टराई, त्यो परिवर्तन गर्छु भनेर ल्यायो खै? मैले अस्ति लेख लेखेको छु, नेपालको संविधान, एमालेका घोषणा र यी पार्टीहरूले राष्ट्रको हितमा जुन कुरा भनेको थिए यी कुरा ल्याउनु न त। अनि न्यूनतम साझा सहमतिको कार्यक्रममा उहाँहरूको ल्यायो खै त? अहिलेसम्म त्यो आएको छैन। अब सरकारका मन्त्रीहरू जब दुईटा विपरीत सिद्धान्त भएका राजनीतिक दल एक ठाउँमा साँच्चीकै त्यो सुधार गर्न ल्याएको हो भने त त्यो प्रस्ताव अगाडि नल्याउँदा, त्यो रूपरेखा अगाडि नराख्दा मन्त्रीहरू के को आधारमा काम गर्छन् त?
अनि के चाहिँ नयाँ कुरा ल्याउँछन् त? अनि त्यही कुरा हामी चाहिँ भ्रष्टाचार गर्न दिन्नौँ, हामी के 2 किलोमिटर बाटो बनाउँछौँ, हामी कुनै के कसलाई चाहिँ पैसा बाँड्छौँ, को मान्छे मरेकोलाई 5 लाख दिन्छौँ। यस्ता कुराले नेपालका राष्ट्रियता, लोकतन्त्र, नेपाली जनताको हक अधिकार, नेपालले लामो समयदेखि भोगेको र परिवर्तनमा जुन रगत बगाएर ल्याएको थियो ती पुरा हुनेतर्फ त कुनै पाइला चालिँदैन।
हो। अब तपाईँलाई म केही प्रसङ्ग राख्छु, कार्यक्रमको अन्त्यतर्फ पनि छु, छोटकरीमा जवाफ दिने प्रयास गर्नुहोला।
हेर्नुहोस्,
अहिले स्थिरता र संविधान संशोधनको निम्ति भनेर सरकार बनेको छ, तर सरकारमाथि प्रश्न के छ त भन्दा बिजुलीको बिल नतिर्नेलाई बिजुलीको लाइन दिनु भन्ने निर्देशनले प्रश्न गरेको छ। अर्को एनसेलको म्याद बढाउने कुराले प्रश्न गरिरहेको छ। त्यसै गरी यो सरकार कसरी बन्यो, के का लागि बनिरहेको छ र के काम गर्छ भन्ने कुरा प्रश्न घेराभित्र रहिरहेको छ। सँगै यो 1.5 महिनाको अवधिमा दिनौँ जस्तो युवा सडकमा आएका छन्। निराश मात्र होइन, युवाहरू अहिले आक्रोशित देखिन्छन्। तपाईँले एउटा उदाहरण त टुडी खेलमा पनि देख्नुभयो। अहिले यो युवाको आक्रोश एमाले र कङ्ग्रेसले भनिरहेको एउटा तर गरिरहेको अर्को, यी परिदृश्यलाई कसरी हेर्नुहुन्छ?
यी धेरै गम्भीर कुराहरू छन्। त्यस कारण त मैले भने उहाँहरू व्यवहारमा देखाउनुहोस् न त, प्रस्ताव ल्याउनुहोस् न त। मैले त्यसैले त भनिरहेको छु त।
के युवा विद्रोहको एउटा बिन्दुमा नेपाल पुग्नै थालेको हो?
कुनै ठोस नेपालको स्वाधीनता, नेपालको स्वतन्त्रता, नेपालको भौगोलिक अखण्डता माथि प्रहार भएको त हामी देखेकै छौँ नि। विदेशीको खेल मैदान भएको हामी देखेकै छौँ नि। बिचौलिया र दलाल पुँजीपतिहरूको खेल मैदान भएको देखेकै छौँ नि। तपाईँले एनसेलको उदाहरण दिनुभयो होइन, अनि त्यो 25 वर्षपछि सरकारको मातहतमा आउनुपर्ने होइन, अनि उसलाई त्यो किस्ताबन्दीमा छुट कहाँबाट आयो, जबकि 70 अर्ब रुपियाँ उसले त्यो राजस्व नतिरेको त अन्तर्राष्ट्रिय मध्यस्थ अदालतमा त मुद्दा छँदैछ, त्यो छुट्टै छ, हो छुट्टै छँदैछ त्यो। अनि अर्को कुरा, यो जुन तपाईँले चाहिँ यो देशको आर्थिक गतिविधिको कुरा गर्नुभयो, त्यसमा ठोस योजना ल्याएर नेपाल आज भारतसँग, चिनसँग हेर्नुहोस् हाम्रो व्यापार घाटा कति छ। अब सर्वोच्च अदालतले बाहिरबाट ल्याउने माछा तरकारी आदिको विषादी परीक्षण गरेर ल्याऊ भन्दा पनि सरकार गर्दैन, खै गरेको। अनि हाम्रा असमान सन्धि सम्झौताको वार्ता गरेर अस्ति आर्जु राणा भारत जानुभयो होइन, यहाँ बाजा बजायो, ढोल बजाइयो होइन, भयङ्कर गजब भेटघाट दियो। एउटा नेपाली हुनुको नाताले उहाँलाई ठुल्ठुला प्रधानमन्त्री आदिले भेट दियो, म पनि त्यसमा खुसी छु, ठिक छ। तर के भेट, तर सुन्नु, तर उहाँले गरेर उपलब्धि चाहिँ के गरेर आउनुभयो त?
विषय के उठ्यो भन्ने कुरा
त्यसैले मैले एक ठाउँमा उदाहरण दिएको छु। श्री मोहन शमशेर भारत भ्रमण जाने बेलामा, सत्ता ढल्ने बेलामा जुन 1950 को सन्धि गरियो, त्यो बेलामा मोहन शमशेरले मलाई कति 31 तोप कि कति तोपको सलामी चाहिन्छ भनेर प्रस्ताव गरेको। अनि नेहरू कहाँ त्यो प्रस्ताव जाँदाखेरि ल त्यो 1950 को सन्धिमा हस्तक्षेप मात्रै गर भन, जति तोपको पनि सलामी गरिदिनु। अनि सम्मान गरे, मलाई खानु मिठो मिठो दियो, ठुल्ठुलो होटलमा राख्यो। ऊ शेरबहादुर देउवाजीले भुटानी शरणार्थीमा भुटानमा गएर फसाएर आयो जस्तो। सुन्नुहोस्, त्यसकारण म तपाईँले युवाको बारेमा
अब राजनीतिक दलहरू असफल भइरहेको, नेता सत्ता लुलुप्तामा फसिरहेको अवस्थामा युवाले जुन खाले विद्रोह गरिरहेका छन्, कतै अहिलेको यो व्यवस्था, अहिलेको यो परिस्थितिलाई नै बदल्ने सशक्त आन्दोलन युवाबाट त हुँदैन?
जुन प्रकारले हाम्रो देशमा सारा युवाहरूलाई पलायन गर्ने नीति राज्यले योजनाबद्ध ढङ्गले ल्याएको छ, 170 देशमा नेपालीलाई जाने अनुमति दिएको छ, 140 देशमा पुगिसके। अनि यहाँ कुरा गर्दाखेरि युवा यहाँ त्यहाँ भनेर गफ दिने, तर त्यस्तो कुनै ठोस नीति नल्याउने। मैले त्यसैले नेपाली काङ्ग्रेस एमाले विपरीत सिद्धान्त भएका पार्टीहरू एक ठाउँमा आउने भनेको आफ्ना विचार थाती राखेर मात्र आउन सक्छन्, नभए यी दुईवटा ध्रुव कसरी एक ठाउँमा मिल्न सक्छन्? टक्राइहाल्छन् नि। अब यदि संविधान संशोधनको कुरा हो भने त ठोस प्रस्ताव ल्याउनु पर्यो। कोही कोही मान्छे भन्छन् हामी दुई दलीय ल्याउँछौँ। म त्यो दुई दल ल्याउनेहरूलाई अमेरिका र बेलायतमा दुई दल कस्ता हुन्, त्यहाँ दुई दलको विकास प्रणाली कसरी सुरु भयो त्यो अध्ययन गर्न म सुझाव दिन्छु। ती दुईटै पुँजीवादी पार्टीहरू हुन्। अनि नेकपा एमाले मार्क्सवादी लेनिनवादी, नेपाली काङ्ग्रेस मार्क्सवाद विरोधी लेनिनवाद विरोधी, यी दुईटाको टकराव नभए एउटाले समाजवाद ल्याउने, अर्कोले दलाल पुँजीपतिहरूको वर्चस्व भएको व्यवस्था ल्याउने, यसको कहीँ पनि मेल खान्न। अनि त्यो काङ्ग्रेससँग मिलेर हामी दुई पार्टी पाले पाले गरेर खाउँ भने के? काङ्ग्रेस त समाजवाद मार्क्सवादी लेनिनवादी हुनेवाला छैन। त्यो एमालेलाई विसर्जन गरेर काङ्ग्रेस बनाउनु खोजेको त हो नि, नत्र कसरी काङ्ग्रेस र एमाले पाले पालो कसरी खान्छन् ल भन्नु मलाई। अनि अमेरिकाको रिपब्लिकन र डेमोक्रेटिक पार्टी जस्तो हो एमाले र काङ्ग्रेस, अनि बेलायतको कन्जर्भेटिभ पार्टी र लेबर पार्टी जस्तो हो। तिनीहरूको इतिहास, तिनीहरूको विकास गति, तिनीहरूका सिद्धान्त हेरेको छ, अनि जनतालाई जे भन्दै पनि हुन्छ। अब नेकपा एमालेकै कतिपय नेताले यस्तो भनेको सुन्दा मलाई के लाग्छ भने नि, यत्रो 50 वर्ष सुन्नुहोस्, अब मैले विभिन्नले भन्ने सुनेको छु, अनि मलाई आश्चर्य लाग्छ, होइन यो 50 वर्ष जनताको बदला झन् मार्क्सवाद लेनिनवाद भने त यो त सोभियत सङ्घमा यो त्यत्रो 75 वर्षको समाजवाद, 11 लाख लालसेना थिए, एउटा बन्दुक नभए पड्केर गयो।
कतिपयले होइन, तपाईँकै पार्टीको महासचिवले भनिरहेको कुरा हो यो।
त्यो त यो नेपाली नेकपा एमाले भने त एउटा कुनै सुन्दर बिहानीमा भाइ काङ्ग्रेस भएर दुईपट्ट पार्टी मिलेर खाने दिशामा पठाउनु कसले यो खोज्दैछ, यो के तर्क हो भनेर म अचम्म लाग्छ मलाई। त्यसकारण यो तपाईँले जुन युवाहरूको अब म आउँदैछु यो
भनेको यो दुई दलीय दलमा पार्टीमा जानु भनेको भाइ काङ्ग्रेस स्वीकार्नु हो
होइन, म यहीँबाट प्रश्न गर्छु, म त्यस्तो ओठे प्रश्नको ओठे जवाब जस्तो नगरिकन सैद्धान्तिक रूपमा म के भन्छु भने अमेरिका र बेलायतको उदाहरण दिएर नेपालमा दुई दलीय हुनुपर्छ कसैले भनेको हो भने अब काङ्ग्रेस त कम्युनिस्ट पार्टी त हुँदैन नि त, यो त सबैले बुझेको कुरा हो नि। एमाले नै काङ्ग्रेस हुने हो, किनभने अमेरिका त रिपब्लिकन र डेमोक्रेट या कन्जर्भेटिभ र लेबर भने त दुइटै पुँजीवादी हुन् नि त। अनि हामी काङ्ग्रेस जस्तो हुन्छु भने होइन त त्यो। अनि नत्र कसरी पालै पालो बाँडीचुँडी खाने कसरी हुन्छ त? नेपालमा साँच्चीकै समाजवाद आयो भने दलाल पुँजीवादको त समाप्ति हुनुपर्छ, यहाँ समाप्ति हुनुपर्छ। आज टुँडीखेलमा जनताले अलिकति आलोचना गरेपछि तिमीहरू बदमास हौ भनेर त्यहीँ नजिकै मुक्का हान्ला जस्तो गर्ने नेता भनेको त सामन्तवादको प्रतीक हो नि। अनि सामन्तवादको विरुद्ध लड्छौँ, दलाल पुँजीवादलाई समाप्त गर्छौँ भन्ने, अनि भन्दाखेरि चाहिँ काङ्ग्रेससँग मिलेर पाले पालो खाउँ भनेको के त? म सैद्धान्तिक बहस गरौँ नि त ल मसँग। म नेपालमा एमाले के भन्यो, पुष्पलालले 2006 सालदेखि के भन्नुभयो दलाल पुँजीपतिको बारेमा, मदन भण्डारीले के भन्नुभयो, उहाँहरूका दस्तावेज राखेर छलफल गरौँ न त। हो, म त्यसमा तपाईँ म यसलाई युवासँग जोड्न खोजेँ। यसरी जब राजनीतिक दलहरू सिद्धान्तहीन, न राष्ट्रिय स्वाधीनताको पक्षमा छ, एमसिसी जस्ता गरिहाले देखिहाल्नु भएको छ, राज्य साझेदारी कार्यक्रम गर्नु खोजेका थिए, त्यो हामी सबैलाई थाहा छ। अनि त्यसपछि एनसेलको तपाईँले भर्खरको कुरा गर्नुभयो, अरू पनि कतिपय कुराहरू उठेका छन्, भ्रष्टाचारका अनेक काण्डहरूका कुराहरू छन्, ठगी काण्डका कुराहरू छन्। अब यस्ता कुराहरूमा सरकारले ठोस योजना ल्याउनुभन्दा मान्छेले कहीँ अलिकति आलोचना गर्यो भने त्यसलाई शत्रु भन्ने, त्यसलाई गालीगलोज गर्ने, ठुल्ठुला पदमा बसेका मान्छेहरू यस्तो गरेपछि अनि सारा देश रित्तिन लागेपछि, विदेशी हस्तक्षेप देशमा जताततै हुन लागेपछि, अनि यदि कुनै व्यक्तिको मनमा देशभक्ति छ भने,
विद्रोह नभए के हुन्छ
जनताप्रति संवेदनशील छ भने, मेरो मातृभूमिमाथि यत्रो अत्याचार हुँदा म कसरी चुप लाग्ने भनेर त्यसलाई त पोल्ने भयो नि त। अनि पोलेपछि सडकमा आवाज दिने भयो नि त। जिम्मेवार सरकारले त त्यो आवाजलाई सुन्नुपर्छ। म दबाउँछु, दमन गर्छु, बदमास हो, म ठिक लगाउँछु, वाह, यही भनेर त ल्यायो होला नि त, होइन गणतन्त्र। अनि युवाहरूले यस्ता कुरालाई निन्दा नगरेर, यस्ता कुराको विरोध नगरेर अनि उहाँहरूले जय जयकार गर्नुपर्ने हुँदैन। जय जयकार यस्तो कुराको, यदि यस्तै कुराको जय जयकार गर्नुपर्ने भए त यस्ता नेताभन्दा त कति भन्नुहोस् न, 2007 सालदेखि 2000 यो राजा ज्ञानेन्द्रसम्म आइपुग्दा त्यो अवधिमा कति राजा परिवर्तन भयो? तपाईँ पार्टीमा हेर्नुहोस् त, 30-35 वर्षसम्म अकन्टक पशुपतिको बर्मनालमा जाँदाखेरि पनि मेरो सत्ता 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 भनेर माला जप्ने जस्तो प्रवृत्ति हामी देख्छौँ। अनि के हो प्रतिस्पर्धाबाट नयाँ नयाँ एउटा जनशक्तिलाई, प्रतिभाहरूलाई आउनु भनेको के हो? तिमी चुनाव लड्न पाउँदैनौ, तिमीलाई टिका लगाइदिन्छौ, तिमीले चाहिँ त्यहाँ चुनाव लड्न प्रतिस्पर्धा गर्छौ, तिमीलाई भीमरावल बनाइदिन्छौ, तिमीलाई तिम्रो कमिटी भङ्ग गरिदिन्छौ। मलाई बडा पुष्पलाल, मदन भण्डारी र अरू थुप्रै नेताहरूले यो देखेको भए उहाँहरूको कस्तो उहाँहरूलाई लाग्दो होला भनेर म कहिलेकाहीँ भावनामा पनि जान्छु कि।
भनेको यदि अहिलेको यो कम्युनिस्ट नेतृत्व देखे भने, देखेको भए ती संस्थापक कम्युनिस्ट नेताहरू धुरु धुरु रुन्थे भन्ने भाव तपाईँमा आउने हो।
पुष्पलालको पहिलो प्रचार उहाँले घोषणापत्रको त्यो जुन कम्युनिस्ट घोषणापत्रको उहाँले भूमिका लेख्नुभयो, त्यसपछि कम्युनिस्ट पार्टीका दस्तावेज हेरौँ त यही नेकपा मालेको पूर्ववर्ती सङ्गठन माले र यही नेकपा एमालेको गोदावरी महाधिवेशनसम्मका दस्तावेज हेरौँ त, राष्ट्रिय स्वाधीनतामाथि खतरा छ, लड्नुपर्छ भन्ने। अनि भीमरावले एमसिसीको कुरा गर्यो भनेर संसदमा हाम्रो आदेश नमान्ने, अनि नेपालको राष्ट्रिय स्वाधीनता गुम्ने कुराको मैले मानिदिनु पर्ने, अनि त्यो नमान्दा मैले केपी ओलीको विरोध गरेको हुने या अमुक नेताको विरोध गरेको हुने?
हुन्छ।
म के ठान्दिनँ भन्दाखेरि कुनै पनि व्यक्ति राष्ट्र बराबर हुन सक्दैन। पार्टी, नेता, सिद्धान्त ती देशको सेवाको लागि हुन्, तिनीहरू माध्यम हुन्। जुन बेला त्यो नेता, त्यो सङ्गठन, त्यो सिद्धान्तले देशको हितको सेवा गर्न सक्दैन, त्यसको विपरीत जान्छ, त्यसको औचित्य समाप्त हुन्छ, हुनुपर्छ।
अब एउटा अन्तिम प्रश्न र मैले कार्यक्रमलाई बिट मारेँ। तपाईँ धेरै मन्त्रालयको नेतृत्व सम्हाल्ने मध्येको एउटा हो गृह मन्त्रालय। अहिले गृह मन्त्रालयको नेतृत्व रमेश लेखकले गरिरहनु भएको छ। तत्कालीन गृहमन्त्रीलाई सहकारी ठगीको ठगको प्रमाण छ भनेर भन्नुहुन्थ्यो। अहिले पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी ठगीको बयान दिँदै हिँड्नु भएको छ, गृहमन्त्री चुपचाप बस्नु भएको छ। तपाईँले त त्यही मन्त्रालय सम्हालेको हो नि, खास यहाँ के भइरहेको छ, के हुन खोजिरहेको छ?
यो तपाईँले जे भन्नुभयो नि, योसँग अर्को गम्भीर प्रश्न पनि जोडिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले अनि रवि लामिछाने, शिशिर खनाल र मुकुल ढकाल लगायत, मुकुल ढकालजीले बाहिर ल्याएको तथ्य, उहाँहरूले भारतीय राजदूतसँग गोप्य रूपमा भेटेर अनि त्यहाँ स्वर्णिम वाग्लेजीले तपाईँ हाम्रो कुरा मान्नुहुन्छ भने हामी भारतको राज्य बनाउन तयार छौँ भनेर भन्नुभयो भनेर मुकुलजीले म जहाँ पनि बयान दिन्छु भन्नुभएको छ। मैले त गृहमन्त्रीजी र वर्तमान प्रधानमन्त्रीजीसँग मैले माग गरेको छु, प्रत्येक देशभक्तले माग गर्छन् होला सायद, यो मुकुलजी लगायत यी चारजनासँग बयान लिइयोस्। सरकारका चार गृहमन्त्रीले गोप्य रूपमा अर्को देशको राजदूतसँग किन भेट्नुभयो र त्यहाँ देशको सांसद भएको व्यक्ति जसले शपथ खाएको छ यो देशप्रति भक्ति भाग जनाउँछु भनेर, उहाँले अर्को देशमा प्रान्त मिलाउँछु भने निजमाथि कारवाही हुनुपर्छ कि पर्दैन? ठगी पनि हो, तपाईँले भने ठगीमा हामी कारवाही गर्छौँ उहाँहरूले भन्नुभएको, उहाँहरूको नैतिक दायित्व हो, उहाँले गर्नुपर्ने त्यो छँदैछ। यो कुरा पनि त्योसँग जोडिन्छ एक। दोस्रो, मैले भर्खरै आज समाचार सुने, अब त्यो के हो म यसको पुष्टि त म गर्न सक्दिनँ। मैले के समाचार सुने भने रवि लामिछानेजीलाई नेपाल प्रहरीको यो सूर्य दर्शन सहकारीको सम्बन्धमा, ठगीको सम्बन्धमा, जसमा ती प्रश्नहरू एकदम तथ्य प्रमाणसहित यो छानबिन समितिले सोधेको पनि मैले पढेँ सञ्चार माध्यममा। अनि रवि लामिछानेसँग यो सम्बन्धी सामान्य सोधपुछ गर्नलाई प्रहरी पोखराबाट काठमाडौँ आयो। मलाई बडा गजब लाग्यो क्या, यो कानुनी शासन भने त रवि लामिछानेजीको दुईवटा राजधानी दुईवटा नागरिकता हुँदाखेरि पनि उहाँलाई त्यो कानुन लागेन। प्रचण्डजीको निर्देशनमा त्यति बेला केपी ओलीजी पनि सँगै हुनुहुन्थ्यो फेरि, अनि उहाँहरूको अब सल्लाहै होला त्यो, महान्यायाधिवक्ताले मुद्दा लाग्दैन त्यसमा, जबकि थापा र यहाँ रावलले त्यो गरेको भए हामीलाई हतगडी लाग्थ्यो, किनभने दुईवटा नागरिकता दुईवटा राजधानी भनेको नेपाल कानुनले त्यसलाई चाहिँ फौजदारी अभियोग ठानेको छ एक। अनि अहिले मैले फेरि त्यस्तै खालको समाचार सुने, गजब लाग्यो। तपाईँले गृहमन्त्रीजी के गर्दै हुनुहुन्छ भन्दा मेरो मनमा पनि प्रश्न उठ्यो। अनि उहाँलाई यो बारेमा सोधपुछ गर्नलाई त्यो ठगीको सम्बन्धमा उहाँ पोखरादेखि प्रहरीले काठमाडौँ आएर उहाँसँग सोधेर, क्या गजब। कुनै पनि मान्छेलाई ठगी भनेको त फौजदारी अभियोग हो नि, त्यो व्यक्तिलाई त गिरफ्तार गरेर कार्यालयमा बयान लिने हो नि। ल गिरफ्तार गर्न तत्काल भएन रे ल कुनै कारणले, अनि कार्यालयमा बोलाउने हो कि उहाँलाई चाहिँ उहाँदेखि प्रहरी आएर उहाँको घरमा गएर हजुर ल भनिदिनुहोस् हजुर यो भन्ने हो। यो यसले के देखाउँछ? कानुनी शासन होइन, स्वेच्छाचारी शासनको दिशातर्फ केही व्यक्तिहरू आफूलाई जे मन लाग्यो त्यही नै देशको कानुन हो, त्यही नै आदेश हो भन्ने मनस्थितिबाट ग्रसित छन् कि भन्ने कुरा यो घटनाक्रमले देखाउँछ। यस्ता कुराहरूले गर्यो भने व्यक्तिहरू त समयक्रममा कालक्रममा अप्ठ्यारोमा पर्छन् नै। यो क्षणिक कुरा मात्रै हो। हेर्नुहोस्, नेपालका पहिले पहिलेका तानाशाहहरू पनि हामी अकण्टक हौँ भन्थे नि त, होइन र?
सकिएरै गएको।
होइन र? भयो त ठिक छ। भीमरावलको जीवनकालमा भीमरावलाई दुःख दिनु होला उहाँले, भीमरावल त एउटा नागरिक हो, त्यो के फरक पर्छ र? केही फरक पर्दैन। तर इतिहासमा त ती कुराको मूल्याङ्कन होला नि त कुनै बेला एउटा। अनि अर्को यसमा अनि कानुन भनेको कुरा पनि हाम्रो लागि होइन, यो त हामी जसलाई दबाउन चाहन्छौँ उसको लागि भने जस्ता यी घटनाले देखाउँछ कि देखाउँदैन? अनि कुनै व्यक्तिलाई ठगीको मुद्दा लागेको अनि प्रहरी उहाँ आएर यहाँ बयान लिने हो कि रवि लामिछानेलाई त्यहाँ कार्यालयमा बोलाएर बयान लिने हो? अब यो त अब कानुन पढेका गृहमन्त्रीजीले बुझेको छैन होला, या यत्रा जान्ने सुन्ने प्रधानमन्त्री यत्रो वर्ष, यो चौथो चोटि हो उहाँ प्रधानमन्त्री हुनुभएको, अब उहाँले बुझ्नु भएको छैन होला भन्ने त मलाई लाग्दैन।
तपाईँ पनि कानुन पढेको पूर्व गृहमन्त्री नै हो।
म त हेर्नुहोस् 39-40 सालकै अधिवक्ता हो नि, यद्यपि म त्यो क्षेत्रमा नगएर सक्रिय राजनीतिमा लागेँ। त्यसकारण यस्ता गतिविधिहरू देखेपछि अनि मान्छेहरूमा असन्तुष्टि बढ्दैन, आक्रोश बढ्दैन, यो ठिक भएन भन्न नपाइने। अनि लोकतन्त्रमा म नेकपा एमालेको सदस्य भएर नेकपा एमालेको विधि सिद्धान्त मार्क्सवादी लेनिनवादसँग नमिल्ने, नेपालको संविधानसँग नमिल्ने, नेपालको कानुनसँग नमिल्ने, नेपालको राष्ट्रिय हितका प्रतिकूल कुरामा भीमरावले बोल्न नपाइने। अनि भीमरावले त्यो बोलेपछि तिमीहरू पनि बोल्ला हो, भीमरावल जस्तै जिम्मेवारी दिनाउँछु पाठ, तिमीले उनलाई बोलायो भने कमिटी नै विघटन गरिदिन्छ। हेर्नुहोस् त, तानाशाही र निरङ्कुश तन्त्रको योभन्दा निकृष्ट अभिव्यक्ति केही हुनसक्छ? अनि यस्तो कुरालाई नेकपा एमालेका मान्छे कसैले हो भनेर टाउको हल्लाउँछन् भने अनि कार्ल मार्क्सको एउटा उक्ति मलाई सम्झना हुन्छ, जो मान्छे अन्याय सहेर बस्छ तिनीहरूको लागि दासता उपयुक्त हुन्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।